तपाईँलाई के ढाँट्नु होइन, रोएको छु के म, कोठाभित्र रोएको छु के म, एक्लै बसेर के।
कुरा काट्नेलाई कुरा काट्न सजिलो हुन्छ होइन, भित्र कसरी बाँचिरहेको छ, कसरी दिन चलाइरहेको छ कसैलाई पनि थाहा हुन्न। बाहिर बोल्दिने मान्छेले बोल्दै भयो।
विदेश जानै मन लाग्दैन, विदेश गएर त्यहाँ पलायन हुनै मन लाग्दैन। जे छ मेरो आफ्नो देशमा गर्नुपर्छ, मैले मेरो आफ्नो देशमा मैले सकेको गर्नुपर्छ।
सेटमा ढिलो पुग्नेको दुईजनामा?
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
म त नै
अस्ति लास्ट टाइम को छिटो पुगेको थियो?
अस्तिको सबभन्दा मेन त आफूले आफूमै विश्वास गरौँ, सबभन्दा मेन चाहिँ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ एकदमै।
म।
किनभने आफूले आफूमा विश्वास गरिसकिसकेपछि अरूको आश गर्नु पनि आवश्यकतै छैन। नभएदेखि भेटेन भने पनि अर्को छोरी पाउला फेरि। तिमी र म कहिले पनि छुट्दैनौँ र हामीलाई कसैले पनि छुटाउन सक्दैन।
म त आमा हुँ, मलाई कस्तो हुन्छ होला?
तिमी त्यो घरको बुहारी हो।
जुन मायामा पागलपन हुन्न त्यस्तो के माया? होसमा त सम्बन्ध निभाइने गरिन्छ। माया भनेकै पागलपन हो। म हुँ सावित्री, अनि यो हो मेरो प्रेम कथा।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
दुवैजनासँग यो दोस्रो भेट मेरो है।
हजुर,
फर्स्ट टाइम भेट्दा सिङ्गल सिङ्गल त्यही नै थियो, डबल रह्यो।
दोस्रो टाइम भेट्दा डबल।
हामी लिइसक्यो
हजुर, उहाँको पनि भइसक्यो मेरो।
होइन, भन्नु खोजेँ हामी टेक लिइसकेर बोलिरहनु भयो कि हो?
हो हो नि,
म नि पहिला त्यस्तै झुक्किएँ।
त्यसो नभन्नु, ल रेडी भन्नुपर्छ नि त हजुरले त।
मैले जामै भने त।
अब कहाँ जाने के गर्ने, अनि ल्याएर यहाँ बसाउनु भएको छ, यहाँ हालिदिनु भएको छ, फेरि जामै भन्नुहुन्छ। अनि
मैले पहिलोचोटि यो प्रोग्राम गर्दाखेरि के मलाई स्वागत गर्नु न भनेर सोधेको थिएँ है।
म त पुरै बुझिनँ कि मैले त, के यहाँ सोफा ल्याएर बसाउनु भएको छ, कानमा यो हालिदिनु भएको छ, फेरि जामै भन्नुहुन्छ। ल
उहाँले चाहिँ त्यो तर भाइरल भएको थियो नि, स्वागत गर्ने होइन भने पनि।
कति माया लाग्दो भनेर भन्नु थियो है।
सो रहर चाहिँ मेरो पहिला नै दुईजनालाई एकचोटि ल्याउने रहर थियो क्या।
Thank you.
त्यो बेला बाध्यता भनौँ अथवा सिङ्गल सिङ्गल आउनु पऱ्यो। अहिले चाहिँ फाइनल्ली मेरो रहर पुरा भयो।
ओ बधाई छ त्यसो भए।
हामी दुईजनाको पनि रहर पुरा भयो। हामी दुईजनालाई एउटै कार्यक्रममा यसरी फर्स्ट टाइम भयो हाम्रो गर्नुभएको छ,
हामी फर्स्ट टाइम, पहिलोचोटि।
Thank you,
धेरै खुसी लाग्यो। तपाईँलाई धेरै धन्यवाद पनि।
माया गरिदिनु भयो अनि विश्वास गरिदिनु भयो, धेरै धन्यवाद। यसपछि फेरि हाम्रो एकचोटि भेट हुन्छ तपाईँको र मेरो, प्रतिबद्धता छ, याद छ है हजुरलाई होइन?
हुनुपर्छ नि, अनि एकचोटि मात्र होइन त, अब कला क्षेत्रमा जहिलेसम्म हाम्रो यात्रा निरन्तरता रहिरहन्छ तबसम्म रञ्जितजी र विनोद श्रेष्ठको भेट भइरहन्छ।
होइन, यसै गरी चाहिँ भइरहन्छ बाबु। आज अलिकति रमाइलो धेरै हुनेवाला छ। सो दुवैजनालाई कङ्ग्रेचुलेसन अनि बधाई अनि सफलताको शुभकामना दुवैजनालाई।
Thank you so much.
दुवैजनाले अनाउन्स गर्नुभएको छ है।
हजुर,
हजुर
अझ कुरा चाहिँ थोरै सत्य सावित्रीबाट सुरु गरौँ है।
प्लिज।
एउटा कलाकार कुनै बेला सङ्घर्षको यात्रा होइन, कुनै बेला के खाउँ के लाउँ भन्ने त्यही एलिना होइन, जसले काठमाडौँमा पाइला टेकियो कलाकारिताको लागि, एउटा सपना बुन्यो राम्रो कलाकार बन्छु भनेर, अझ हिरोइन बन्छु भन्ने ठुलो सपना, यदि म गलत रहेन भने होइन। अहिले टेलिसिरियलमा छाइरहनु भएको छ विनोदजीसँगको जोडी।
हजुर,
हिम्मत, आँट अथवा रहर के मान्नुहुन्छ यो नयाँ सिरियलको भनौँ न अनाउन्स छ वा भोलि आइतबारबाट चाहिँ?
एउटा सपना त थियो आफू एउटा राम्रो सिरियल गर्ने, तर सबैभन्दा ठुलो कुरो त हिम्मत हो होइन। हिम्मत नगरिकन केही पनि काम गर्न सकिन्न। अनि यो सिरियल गर्दाखेरि कस्तो भयो भन्दा मलाई चाहिँ पछाडिपट्टि एक दुईजनाले हामीले अलिअलि लगानी लगाइदिन्छौँ, तैँले काम सुरु गर भनेर त्यसरी सपोर्ट दिनुभएको थियो। ठ्याक्क मैले अब जताकतै भनेर काम सुरुवात गरेँ, उहाँहरूले मेरो हात छोडिदिनु भयो क्या। त्यही भएर सबभन्दा ठुलो कुरो हिम्मत हो। उहाँहरूले झन् मलाई बलियो हुन सिकाइदिनु भयो। मैले सुरु गरिसकेपछि म क्यार नझुक्ने भनेर काम रोकिनँ। हिम्मतै हो।
मैले त साथ दिएँ नि, फेरि दिइनँ।
हजुरहरूले त अब टिमभित्र त मैले कोही पनि छ्या भन्ने त कोही पनि हुनुहुन्न, सबै फ्यामिली जतिको त्यत्तिकै हुनुहुन्छ, सबैले एकदमै साथ
हामी एकदम फ्यामिलियर भएर काम गऱ्यौँ।
होइन, विनोदजीको चाहिँ नेचर अब यहाँले जो जोसँग काम गर्नुभएको छ, भाग्य अनि भगवान्को मायाले चाहिँ म ठोक्किन पुगिरहेको छु कि आजको दिनसम्म।
दिनुभएको छ।
आजसम्म सबैले राम्रै भन्नुहुन्छ, Supportive छ भन्नुहुन्छ होइन, कोही कोहीले बाङ्गा पनि भन्लान्।
हस्, thank you. हजुर, होइन, अब सबैलाई खुसी बनाउनु त कहाँ सकिन्छ र होइन, त्यो नेचर हुन्छ आफ्नो होइन। जस्तै भनिन्छ नि, हाम्रो एउटा हातको औँला त सबै बराबर छैनन् होइन भने अब संसार हो, संसारका प्राणीहरू सबै एकै नासको व्यवहार र एउटै अनुहार हुने हो भने त फेरि कसरी चिन्नु होइन, चिन्न पनि त गाह्रो छ।
छैन।
अनि यत्रो हेर्नु न ल, यो संसारमा यत्रा व्यक्तिहरू छौँ हामी मानिसहरू, म चकित पर्छु के कहिलेकाहीँ भिडमा पस्दाखेरि पनि मलाई के लाग्छ भने भिडमा जाँदाखेरि पनि कसै न कसैको त अनुहार मिले होला नि भनेर खोज्छु कि म, कसैको अनुहार मिल्दैन के भनेपछि कस्तो गरी चाहिँ भगवान्ले मेकिङ गर्नुभयो होला त जस्तो फिल हुन्छ।
जस्तै अब धेरै क्यारेक्टरहरू निभाउनुहुन्छ होइन, अनि धेरैमा हुनुहुन्छ नि त, गनेर साध्य छैन।
हजुर,
एक दिनमा दुइटासम्म त पर्दैन नि सिरियल रिलिज हुने टाइम कि छ त्यस्ता पनि छन् है?
पर्छ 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 पर्छ। अब मेरो यही नै सती सावित्री रिलिजको टाइममा नै मेरो जुत्नेवाला छ अब सिरियलहरू।
कोसँग?
अब हुन त एलिनालाई अहिले भनेँ मैले है प्रोग्राम मार्फत, सती सावित्री उसले सन्डे रिलिज गर्दैछ। ठ्याक्कै फेरि मलाई एउटा अर्को प्रोजेक्टमा अफर आयो भाउजू भन्ने, त्यो भाउजू पनि सन्डे नै रहेछ फेरि।
ठिकै छ, मेरो सिरियल सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, केही फरक पर्दैन।
गर्छु म, गर्छु।
सपोर्टिभ हुनुहुन्छ, त्यसमा त डाउट छैन।
अब यस्तो कलाकार भइसकेपछि काम गर्नु परिहाल्छ
पर्छ।
हजुर, तर होइन यस्तो छ, फरक छ नि त, किनभने कथाको बेसै फरक छ होइन।
होइन, कहिलेकाहीँ अब काम जुत्छ पनि, कथावस्तुहरू फरक।
अब त्यो त दर्शकहरूमा हो नि। अब म बारम्बार भन्ने गर्छु नि, मेरो अनुहार मात्रै राखेर सिरियल चल्ने होइन, मैले बारम्बार भनिरहेको छु कि किनभने कथागत हिसाबले यहाँ चाहिँ कस्तो भने विनोद श्रेष्ठलाई लिएपछि सिरियल चल्छ भनेर जुन भ्रम पैदा भइरहेको छ, यो चाहिँ हो। मलाई लिनु भइसकेपछि म आफू कलाकारितामा चाहिँ यत्रो वर्ष लागेको कारणले, म आफू प्रशिक्षित भएको कारणले गर्दाखेरि ममा अभिनय गर्ने दक्षता होला, त्यो अभिनयको कारण त्यसमा सुनमा सुगन्ध हुनसक्छ त्यो प्रोजेक्टमा, तर मलाई नै लिएर चलेको चाहिँ होइन, किनभने कथा नै कन्टेन्टै चाहियो कि राम्रो राम्रो कन्टेन्ट भइसकेपछि चाहिँ अनि दर्शकहरूले मन पराइदिनु हुने हो कि।
पक्कै पनि।
अनि त्यसरी मलाई धेरैले पहिला पहिला एकदमै, अहिले त अझ मैले ब्यालेन्स गरेँ एकदमै, अब राम्रो राम्रो प्रोजेक्ट राम्रो राम्रो व्यक्तिहरूसँग मात्रै मैले गरेँ। पहिला पहिला त अझ मैले कति काम गरेको थिएँ कि अब सब बोलाइदिनुहुन्छ, नाइ भनौँ भने पनि फेरि ए स्टार पल्टी यसले काम गर्न नाइ भने ठुलो पल्टी भन्ला नि डर होइन। मान्छे भने सबै चाहिन्छ जस्तो लाग्छ मलाई, को कुन बेला कुन समयमा को आवश्यक पर्छ भन्ने थाहा हुँदैन। सबैजनासँग राम्रो व्यवहार गरौँ जस्तो लाग्छ। सकेसम्म आफूबाट जानेर कसैको मन नदुखाउँ र गल्ती नगरौँ, मेरो चाहिँ त्यो सोच त्यो धारणा हुन्छ।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि सबैलाई ल ल ल भनिदिने क्रममा चाहिँ अब अरूले चाहिँ मबाट फाइदा पनि लिइरहेका पनि मैले भेटेँ, किनभने मलाई अब दिनमा पर डे लानुहुन्छ अनि एक दिनमा खिच्नुहुन्छ अनि एक एकवटा सिन गरेर चाहिँ तपाईँको 4-5 भागसम्म हाल्नुहुन्छ। अब त्यो एक सिन हालेर मेरो अनुहार मात्रै हेर्न त मान्छेले त्यो गर्दैनन् नि, कथा नै बग्नु पऱ्यो, कथाले पक्रिनु पर्छ क्या दर्शकलाई। तर त्यो सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो सती सावित्रीको कथा एकदमै राम्रो छ।
म त्यही आउनु लागेको थिएँ।
मैले एलिनाजीको चाहिँ प्रोजेक्ट भनेर भन्न खोजेको होइन। मैले अहिले जतिवटा पनि सिरियलमा काम गरिरहेको छु, ती सिरियलहरूमध्ये औँलामा मैले गन्तीमा पर्ने यो पनि गन्तीमा परेको छ सती सावित्री, किनभने यसको प्लट राम्रो छ एकदमै।
वाउ।
मलाई जहाँसम्म लाग्छ दर्शकहरूले एकदम रुचाइदिनुहुन्छ सती सावित्रीलाई। अब हुन त स्वाद आफआफ्नो हुन्छ भन्ने हुन्छ, तर पनि कतिपय के हुन्छ भने कहिले नखाएको चिज पनि अब हुन्छ नि, एउटा गाउँबाट एउटा व्यक्ति आउँदाखेरि काठमाडौँमा सहरमा आइयो, कसैलाई पिज्जाको स्वाद मन परेर आउँदैन, तर पनि त्यो खाँदै गइसकेपछि बिस्तारै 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 त्यो रुच्दै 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 मिठो लाग्दै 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 जान्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि पहिलो भागमै, दोस्रो भागमै, चौथो भागमै, पाँचौँ भागमै चाहिँ नआत्तिनुहोस्। म चाहिँ यो भन्छु दर्शकहरूलाई, यसको हाम्रो सती सावित्रीको प्लट राम्रो छ, हेर्दै जानुहोस्। किनभने
म आत्तिमलाई गर भने त्यति बेलासम्म
होइन, म हेर्दै जानुहोस् के, मेरो भनाइको तात्पर्य चाहिँ सबै भाग हेर्दै जानुहोस्, किनभने कथाले त्यसपछि पक्रिँदै ल्याउने हो कि होइन। नभएदेखि कस्तो हुन्छ भने अब हामी मेकरहरूले मेकिङ गर्दाखेरि त सबै कुरा त एकै भागमा लाद्न सक्दैनौँ नि त होइन। जस्तै अब मुभी हेर्दाखेरि पनि त हामीलाई कतिपय मुभीहरू चाहिँ इन्टरभल पछि चाहिँ भयङ्कर राम्रो बनायो भन्ने हुन्छ नि, इन्टरभल अगाडिसम्म त ठिकै हो, अनि त्यो ठिकै हो भनेर जुरुको उठेर चाहिँ झुर रहेछ या फिल्म भनेर हिँड्न जानु भएन नि त। इन्टरभल पछि राम्रो पनि त हुनसक्छ नि होइन। अनि इन्टरभल पछि कस्तो भयङ्कर सोच्दै नसोचेको कुरा आयो मुभीमा भन्ने हुन्छ क्या। अनि त्यस्तै हो हाम्रो सिरियल पनि एक भागमै हामीले चाहिँ त्यसलाई तौलिनु भएन, हेर्दै जानु पऱ्यो, हेर्दै जानु पऱ्यो, हेर्दै जानु पऱ्यो, बिस्तारै बिस्तारै बल्ल त्यसपछि त्यो पक्रिँदै जान्छ, त्यो कथाले छुँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि। जस्तै सती सावित्रीमा चाहिँ कुरा थोरै यसकै जोडौँ। अघि त हजुरले भन्नुभयो नि सुरुमा त गर, म हेल्प गर्छु, सहयोग गर्छु। सो जब स्टार्ट गर्यो अनि हात छोडियो होइन। यो
मैले हजुरलाई पनि भनेको थिएँ है, पछाडि मेरो प्रड्युसर पनि हुनुहुन्छ है भनेर भनेको थिएँ।
मैले सुनेको थिएँ।
हेल्प गर्छु भन्न छ एक दुईजनाले भनेर मैले सुरुमा काम गर्ने बेला कुरा गरेको थिएँ, तर त्यस पछाडि त्यस्तै भयो।
त्यही त यो कस्तो हुन्छ भने एकदम देख्छु कि म आश देखाउने होइन, अनि ठ्याक्कै बिचमा साथ छोड्ने धेरै भेटिन्छ क्या। सुरुमै भयो यहाँको लाइफमा चाहिँ।
सुरु त अब म्युजिक क्षेत्रमा लागेको यत्रो टाइम भइसक्यो, तर यो टाइममा आएर चाहिँ यस्तो भयो। योभन्दा अगाडि चाहिँ यसरी कसैको सपोर्ट लिएर काम गर्न सुरुवात गरेकी थिइनँ। अहिले चाहिँ अलि बिग पनि त भयो नि त होइन, आर्टिस्ट धेरै हुनुहुन्छ, त्यसैमाथि लोकेसन काभ्रे गएर 2 दिन बस्नुपर्छ।
होइन, खर्च धेरै गर्नुभएको छ एलिनाजीले, किनभनेदेखि आउट अफ भ्याली लोकेसन, त्यहाँ गएर बस्दा खाँदा फेरि सबै होल आर्टिस्टहरू म्याक्सिमम् भनौँ, सबै आर्टिस्ट नभनौँ, म्याक्सिमम् आर्टिस्टहरू चाहिँ एउटा पर्सेन्टेजको हिसाबमा चाहिँ पेइङ आर्टिस्टहरू लिनुभएको छ उहाँले, एकदम चलेको सिनियर आर्टिस्टहरू लिनुभएको छ उहाँले होइन। जस्तै लाइक सबिन बास्तोला सर हुनुहुन्छ, सपना श्रेष्ठ हुनुहुन्छ, अनि उहाँहरू भनेको एउटा खम्बा हुनुहुन्छ हाम्रो क्षेत्रको होइन। अनि त्यस्तो त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ इन्क्लुड गर्नुभएको छ आफ्नो प्रोजेक्टमा। अब इभन म पनि काम गरिरहेको छु उहाँसँग, अब उहाँ आफैमा पनि राम्रो कलाकार होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो उहाँको खर्च चाहिँ भयङ्करै मैले देखेको छु। उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नुभएको छैन। उहाँले चाहिँ उहाँको चाहिँ ठुलो सपना होला सायद होइन। अब यो चाहिँ यसबाट चाहिँ म आशा धेरै बोक्नु, उहाँले बारम्बार भन्नुहुन्छ कि मलाई यो सिरियल चाहिँ चलेन भनेदेखि चाहिँ म चाहिँ कोमामा जान्छु होला भन्नुहुन्छ कि खालि होइन। अनि म चाहिँ के भन्छु भने हिम्मत हार्नुहुन्न भनेर भन्छु भन्न चाहिँ होइन। तर उहाँको भने चाहिँ उहाँले अब त्यो यो भन्नुको पछाडि के छ भने उहाँको धेरै एक्सपेक्टेसन छ कि यो प्रोजेक्टमा। अनि अब यो प्रोजेक्टमा त्यस्तो त्यो सोचले निर्माण गर्नुभएको छ भनेपछि त डेफिनेटली पक्कै पनि क्वालिटीयुक्त नै छ नि, हुनैछ।
पक्कै पनि हुनैपर्छ। सो एउटा चिज सोधौँ, झुट नभएले भन्नुपर्दा, जस्तै अहिले हजुरले उहाँ तपाईँ सम्बोधन गर्दै हुनुहुन्छ नि एलिनाजीलाई, सेटमा बाहिर नि त्यही नै हो होइन?
हजुर हजुर, हामी यस्तै हौँ, हामी यस्तै हौँ, तपाईँ नै भन्छौँ।
हो हो।
उहाँ विनोदजी भन्नुहुन्छ उहाँले, म एलिनाजी भन्छु, अनि तपाईँ नै भन्नु।
बेला बेलामा टुहुरीको सुटिङमा चाहिँ बुढो पनि भन्छु।
त्यो अब क्यारेक्टर वाइज होइन गर्दाखेरि
तर बुढो त हुनुहुन्न नि फेरि।
उहाँले त होइन, उहाँले त अझ यतिसम्म पनि गरिदिनु भएको छ मलाई, टुहुरीको सुटिङमा मात्रै बुढो होइन, त्यहाँ त क्यारेक्टराइज होइन गर्ने क्रममा त भनिन्छ नै होला। एकचोटि म्युजिक भिडियो कलाकार सङ्घको पिकनिक प्रोग्राम थियो भनौँ। अनि त्यसपछि त्यो प्रोग्राममा म पहिल्यै पुगेको थिएँ, अनि म त्यहाँ साथीभाइसँग गफ गर्दै थिएँ, उहाँ अलिक पछि आउनुभयो।
सुनौँ न सुनौँ।
सिधै आएर सबैको अगाडि कि सबजना सन्चै हुनुहुन्छ बुढो, के छ बुढो भनिदिनु भयो कि मलाई होइन। वरिपरिका सबैजनाले मलाई प्लुक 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 हेर्न थाले कि, अनि उनीहरूको मनमा विनोद श्रेष्ठको श्रीमती यिनी पो रहेछ त भन्नुभयो त। उहाँले त जिस्काउने क्रममा भन्नुभयो मलाई होइन।
एउटा साथीभाइमा एउटा मजाक गर्ने क्रममा भन्नुभयो, तर त्यो कुरोले गर्दाखेरि अरूलाई चाहिँ के छाप परिदिन गयो भनेदेखि मेरो श्रीमती चाहिँ एलिना रायमाझी भन्ने त्यो एउटा रमाइलो घटना छ। अनि मैले अझ इसारा गरेको थिएँ कि भनेर
किन नि त्यस्तो चाहिँ?
अब होइन बिचरा उहाँले अब उहाँको मनमा कपट छैन, उहाँ खुला हृदयको मान्छे हो होइन, उहाँको मनमा छल कपट भन्ने केही पनि छैन, एकदम क्लियर जे हो त्यो स्पष्ट ढाक ढाक ढाक।
म त बोलिरहेको हुन्छु, ए बोल्ने बानी छ त मेरो।
जस्तो टुरीमा उहाँले काम गर्ने बेलामा लास्टमा उहाँले बोल्नुहुन्छ क्या, सानो क्लिप्स बोल्नुहुन्छ, त्यो बोल्दाखेरि उहाँ कुन नेचरको हो भन्ने कुरो त्यो त्यहाँनिर थाहा हुन्छ। क्यारेक्टर गर्दा त छुट्टै हो, कस्तो मजाले के त्यो उहाँलाई त्यो शब्द बनाएर बोल्नुपर्छ, खेलाएर बोल्नुपर्छ नि छैन, जे हो त्यो ठ्याक्कै स्ट्रेट ड्याङ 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 होइन, त्यो टाइप
होइन। मलाई चाहिँ उहाँको त्यो बोल्ने शैलीको चाहिँ म उहाँको फ्यान हो क्या, एकदमै धेरै क्या।
हो। किन त्यो हुनुभयो थाहा छ? त्यो
हो नभन्नु, ऐ के भन्नुहुन्थ्यो तपाईँले?
मलाई ठाडो लाग्छ,
होइन एकछिन होइन सुन्नु न, होइन होइन त्यो त मैले कस्तो भनेदेखि अब जसरी तपाईँले मलाई चाहिँ त्यो
तपाईँलाई जस्तो लाग्छ अरे?
बाङ्गो
पिकनिकको प्रोग्राम बुढो भन्नुभएको थियो नि, मैले पनि जिस्काएको त्यो चाहिँ होइन,
यहाँ सुन्नु, तपाईँलाई उहाँको आवाज के अरे ठाडो लाग्छ होइन?
म त स्ट्रेट बोल्नुहुन्छ भन्न
त्यो नेपालीमा ठाडो।
त्यही भन्नु।
तपाईँलाई कस्तो लाग्छ अरे विनोदजी चाहिँ?
बाङ्गो
किन?
होइन, त्यस्तै जिस्केको, त्यस्तो केही पनि हुनुहुन्न, एकदम राम्रो हुनुहुन्छ।
होइन, सपोर्टिभ हुनुहुन्छ यति चाहिँ मलाई थाहा छ, धेरै सङ्गत छैन मेरो।
अब हाम्रोभन्दा त उहाँको अब यो क्षेत्रमा धेरै वर्ष भयो, धेरै पुरानो आर्टिस्ट होइन। अहिलेको यो समयसम्म यत्तिकै जस्तो हुनुहुन्थ्यो त्यस्तै रहेर सानोदेखि ठुलो कलाकारलाई एउटै सम्मान गरेर बोल्नु भनेको सानो कुरा होइन जस्तो लाग्छ मलाई।
अनि एकदम डाउन टु अर्थ साँच्चै, टु बी अनेस्ट। मैले तपाईँलाई फर्स्ट पनि भनेको थिएँ, यो हाम्रो मेबी थर्ड भेट होइन, हाम्रो फर्स्ट पोडकास्ट, सेकेन्ड इचुमा, थर्ड यहाँ होइन।
हो
अनि एकदम सपोर्टिभ भाइब्स के भाइब्स नै त्यो आउँछ क्या उहाँसँग चाहिँ मेरो पनि। अनि मैले भनेको पनि थिएँ, अनि उहाँ आफैले पनि भन्नुभएको थियो नयाँ सिरियल आउँदैछ फेरि भेट्नुपर्छ होइन, प्रतिबद्धता रहेको छ त्यो है।
हजुर एकदम स्योर स्योर।
सो थोरै टुडीको नि कुरा गरौँ है, फेरि अन्यलमा हजुर टुहुरीको
टुरी
टुहुरी टुहुरी हजुर टुहुरीको
नि कुरा गरौँ है, टुहुरी है, के सुन्नुभयो अरू?
होइन,
कुरा गरौँ न।
थोरै कुरा गरौँ है, किनभने दुईजना आइसक्नु भएपछि अलिकति म गलत छ या छैन मलाई थाहा छैन होइन। कुरा गर्नुभन्दा अगाडि म थोरै सती सावित्री पनि जोड्न चाहेँ। अन्याय नहोला, होला कि नहोला टुहुरीलाई?
ए टुरीलाई
हजुर,
मबाट त हुन्न, ममा कहिले
आहा,
टुहुरी
पनि
हजुर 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 हजुर,
प्रोजेक्टलाई हामीले स्टार्ट गर्दा चाहिँ हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो अन्याय हुँदैन
यस्तो टुरीलामा हेर्ने दर्शक छुट्टै हुनुहुन्छ। टुरीलाई हेर्न थाल्नु भएको दर्शकले मरे पनि छोड्नुहुन्न क्या त्यो सिरियल होइन। टुरी सिरियल मनमुटुमा बसिसकेको छ क्या।
त्यहाँ एकदम।
मेरो कामले, मेरो सती सावित्रीले चाहिँ टुरीलाई अब
टुरीला, हामी टुरीलाई भन्छौँ नि त, हामी टुरीलाई भन्छौँ नि त, टुरीला।
हुन्छ जस्तो लाग्दैन मलाई, अब हुन्न।
हुन्न है। सो विनोदजी नै लिनुको रिजन चाहिँ अलरेडी मन पराइसकेको जोडीलाई ल्याउँ अनि अलि सजिलो हुन्छ अथवा
यस्तो सबैभन्दा मेन कुरो चाहिँ विनोदजीलाई नै ल्याउनुको कारण अब म्युजिक भिडियो गरे जस्तो होइन होइन, कतिको टाइम टेबलको ख्याल हुनुपर्छ। अनि त्यहाँबाट सिरियलमा बाँधिसकेपछि मैले यतिकन टुरीकै कुरा गर्नु चाहेँ, टुरी सिरियल गर्न थालेपछि म अलिकति व्यवहारिक भएँ के, अलिकति समयमा पुग्न पर्ने रहेछ, समयमा काम गर्न पर्ने रहेछ, नभनिकन बाहिर आउँदै जान हुने रहेछ भन्ने कुरा चाहिँ मैले टुरी गर्न थालेपछि भएको हो क्या। अनि उहाँ त पहिल्यैदेखि गरिरहेको मान्छे, सबै कुरा थाहा छ। एउटा सिरियल गर्न थालिसकेपछि त्यसभित्र कतिको बाँधिन्छ, बाहिर जाँदा पनि भन्नुपर्ने हुन्छ, यति गते मेरो सेड्युल राख, यति गते हेरेर भ्याउँदिनँ भनेर पहिल्यै बताउनु पर्ने हुन्छ। कतिपय मान्छेहरूलाई थाहा हुन्न यो कुरा होइन, त्यही त प्रोफेसनल हुनुहुन्न यसको लागि।
प्रोफेसनल रहनुहुन्न,
अनि त्यही भएर मलाई चाहिँ अलिकति सजिलो होला कि भनेर चाहिँ विनोदजीलाई लिएको।
त्यही नै।
त्यही माथि अब उहाँको कला त छँदैछ, कलामा त अब केही ऊ नै छैन।
कलाको त नो डाउट, कुनै डाउटै छैन होइन। मलाई अचम्म लाग्छ कि उहाँलाई देखेर चाहिँ, मैले उहाँलाई भनेको पनि थिएँ होइन, कोही एकजना मान्छेलाई कुनै एउटा क्यारेक्टरमा अथवा दुईवटा क्यारेक्टरमा मन पराउँछ, कुनै एउटा जोडी अथवा दुईवटा जोडी मन पराउँछ, 17मा 17वटा जोडी कसरी मन परायो क्या तपाईँको? सबै क्यारेक्टर कसरी मन पराइदियो होइन? त्यहाँ भुन्टीमा जोडौँ त्यता पनि मन पराएकै छन्, यता टुहुरीमा आएर जोडौँ त्यता पनि मन पराएकै छन्, त्यता सकसँग छन्, उता पनि मन पराएकै छन्, कता कता चाहिँ मन पराउने अब। अनि त्यो चाहिँ भगवान्ले दिएको एउटा then हो है।
त्यो चाहिँ त्यो पनि म त्यसरी लिनुपर्छ, दर्शकहरूको माया पाएको छु। जे होस्, अब यहाँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम त दर्शक महानुभावहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो चाहिँ अब भाग्य पनि होला, भाग्यले पनि होला, किनभने यत्रो वर्ष चाहिँ यो क्षेत्रमा व्यतीत गरेको छु मैले। जस्तै अब तपाईँको 27 इयर्स भनेको not a joke होइन, 27 वर्ष रनिङ छ अहिले मेरो यो क्षेत्रमा होइन।
म जन्मेको थिएँ त्यो बेला। कति वर्षको उमेर सुरु गर्नुभयो?
भनेपछि तिमी त जन्मे पनि थिएन होला होइन?
अङ्कल भन्नुपर्ने रहेछ त।
म यो क्षेत्रमा लाग्दाखेरि तिमी त जन्मेको पनि
म त जन्मेँ थिएँ,
अनि कहाँ बुढो भनिरहेको त?
रहेनछौ होइन। भनेपछि अनि अब त्यो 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 मेरो
त्यही भएर त बुढो भनेको नि।
ए
अनि त्यो मेरो कला यात्रा जुन छ त्यो यात्राको अवधि त्यो त्यस कारणले पनि अनि हामी भन्छौँ नि, एउटै काममा निरन्तर नहडबडाई, नडराई, नछटपटी, लगनशीलता र धैर्यतापूर्वक लाग्यो भने एक न एक दिन अवश्य सफलता मिल्छ होइन भन्छौँ भन्दाखेरि, तर छटपटिन्छौँ हामी। अब त्यो यो दिन आउँदाखेरिको पिरियडसम्ममा मेरो लाइफमा कति घटना घट्यो घट्यो नि, त्यो आफ्नो ठाउँमा छ। कति ठाउँमा म फ्रस्ट्रेट पनि भएँ होला, कति ठाउँमा होइन। अब सोचेको जस्तो अहिले पनि कहिलेकाहीँ म बेलुका सुत्दाखेरि यसो सोध्छु म, मेरो के लेखा होला, लेखिदिनु भयो होला त भगवान्ले नक्षत्र जस्तो लाग्छ। जस्तै के लाग्छ भने पहिला म सिरियलमा हिट हुन पाए हुन्थ्यो भन्ने जस्तो टाइम हुँदाखेरि टाइम थियो, त्यो टाइममा म्युजिक भिडियोमा हिट भएँ। हेर्नु है, अचम्म लाग्छ क्या मलाई, म्युजिक भिडियोमा हिट भएँ, म्युजिक भिडियोमा एक छत्र आफ्नो तरिकाले काम गरियो। त्यसपछि गएर बिस्तारै बिस्तारै काम गर्दै गइसकिसकेपछि अब चाहिँ मुभीमा म व्यस्त हुनुपर्छ, मैले मुभीमा काम गर्नुपर्छ, एउटा रहर मुभीको स्टार हुनुपर्छ होइन, मान्छेको हुन्छ नि त। अब त्यो भन्दाखेरि अहिले सिरियलमा हिट भइरहेको छु मैले होइन। अब अनि म कहिलेकाहीँ सोध्छु अब के म बुढेसकालमा म बुढो भएपछि चाहिँ मुभीको स्टार हुने हो त जस्तो लाग्छ कि होइन। अनि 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 जुन बेलामा मैले मुभीमा चाहिँ म काम गर्नुपर्छ, हिट हुनुपर्छ भन्ने सोच आउँदाखेरि चाहिँ त्यतिखेर मभन्दा जुनियर भाइहरू भनौँ, साथीहरू भनौँ, उहाँहरू चाहिँ सुपरस्टार हुनुहुन्थ्यो यो क्षेत्रमा होइन। त्यो बेलामा मलाई एकदम मैले अलिकति भनेको पनि छु क्यारे, सायद अलिकति फ्रस्ट्रेट पनि भएको थिएँ। अनि तपाईँलाई के ढाँट्नु होइन, रोएको छु के म, कोठाभित्र रोएको छु के म एक्लै बसेर के, त्यो अरू अरू पीडाले होइन, मेरो करियर किन, म करियर मेरो किन सफल हुन सकिरहेको छुइनँ भनेर म रोएको छु कि, आँसु झरेको छ कि मेरो। त्यसरी त्यस्तो खालको दिन पनि कोठाभित्र चाहिँ त्यो दिन पनि मैले पार गरेर आएको छु। त्यतिखेर मलाई के मनमा आएर रोएको थिएँ भने मभन्दा जुनियरहरू चाहिँ आज स्टार हुनुहुन्छ यहाँ, मैले उहाँको रिस गरेको होइन, फेरि रिस गरेको होइन, तर ममा के कमी भयो त?
होइन।
मैले पनि त अभिनय सिकेको छु, मैले पनि त अभिनय गर्न सक्छु, अब लुक लाइक अब उहाँहरू जस्तीको म पनि त छु, डान्स गर्छु, फाइट सिकेको छु, एभ्रिथिङ आउँछ मलाई, सबै कुरामा पर्फेक्ट छु म होइन। म चाहिँ किन माथि आउन सकिरहेको छैन, म किन सफल हुन सकिरहेको छुइनँ होइन? अब के म यो क्षेत्र छोड्ने हो त? फेरि यो क्षेत्र भनेको यस्तो भएको छ कि मलाई जसरी मैले मेरो आमालाई माया गर्थेँ त्यसै गरेर यो क्षेत्र चाहिँ सँग म जोडिएको छु, त्यति माया लाग्छ मलाई क्षेत्रको। नभएदेखि त म पनि त मेरा कति साथीहरू गइसक्नुभयो त अमेरिका जानुभयो ग्रिन कार्ड लिएर होइन, म पनि त जान सक्थेँ होला, मेरो पनि त डकुमेन्ट्स छ त, मेरो जेन्युन डकुमेन्ट्स छ त, के चाहिन्छ अमेरिकाको लागि जानको लागि, सबै चिज छ मसँग होइन। तर किन गइरहेको छुइनँ भन्दाखेरि क्षेत्रप्रतिको मोह हो नि त। जानै मन लाग्दैन मलाई, किन किन विदेश जानै मन लाग्दैन, विदेश गएर त्यहाँ पलायन हुनै मन लाग्दैन। जे छ मेरो आफ्नो देशमा गर्नुपर्छ, मैले मेरो आफ्नो देशमा मैले सकेको गर्नुपर्छ, आफ्नो देशलाई नै आफ्नो खुबी दिने त हो।
तर विनोदजी, यहाँ कसैको आशमा चाहिँ यसले मलाई सहयोग गर्ला, यसले मलाई माथि पुगाइदिएला भनेर आश गर्नु चाहिँ बेकार हो।
आश गर्नु बेकारै नै चाहिँ नभनौँ, बेकारै चाहिँ नभनौँ, जो प्रति आश गरेको छ उहाँको नेचरप्रति डिपेन्ड गर्छ के। जस्तै कतिपय ठाउँमा अब सबभन्दा मेन त आफूले आफूमै विश्वास गरौँ, सबभन्दा मेन चाहिँ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ एकदमै। किनभने आफूले आफूमा विश्वास गरिसकिसकेपछि अरूको आश गर्नु पनि आवश्यकतै छैन होइन। अब हामीले आश गर्ने भनेको दुईवटा कुरो कलाकारिता क्षेत्रमा लागेर, एउटा कुरो हामीले फाइनेन्सियली कसैले सहयोग गरिदिन्छ कि हामीले केही प्रोजेक्ट गरौँ कि, जस्तो अघि एलिनाले भनेको जस्तै उहाँले भन्नुभयो नि, त्यो एउटा आश हो। अर्को कुरो चाहिँ कसैले अपर्च्युनिटी दिन्छ कि भन्ने आश हो। यो दुईवटा कुरोको आश हो। अब त्यसमा त्यो गर्नको निम्ति मैले जहिले पनि एउटा कुरो के भन्ने गरेको छु भनेदेखि पैसै सबै थोक होइन र हो पनि, होइन पनि हो पनि के, त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरोमा आउँछ। अब त्यहाँ त्यो पैसा सबै थोक हो र होइनमा चाहिँ बिचमा आएर केले रोक्छ हामीलाई भने महत्त्वाकाङ्क्षाले रोक्छ। हामी कतिको महत्त्वाकाङ्क्षी हुने भन्ने कुरा हुन्छ त्यहाँ। जो मान्छे महत्त्वाकाङ्क्षा धेरै बोकेर चाहिँ अगाडि बढ्छ त्यो मान्छे सफल हुन नि सक्छ, नहुन नि सक्छ। भएको खण्डमा त त्यो मान्छेमा घमण्ड त डेफिनेटली आउँछ, डेफिनेटली नै आउँछ। तर यसै सफल भएन भने पनि फेरि त्यो मान्छे फ्रस्ट्रेट हुन्छ। महत्त्वाकाङ्क्षा त्यस्तो डेन्जर हो एकदमै। अब यसको म तपाईँलाई अलिकति एक्जाम्पल दिन्छु, म थोरै कुरामा कुरा आयो। जस्तै हामी मानिसमा दिमाग र हृदय हुन्छ अरे क्या, यो र यो हुन्छ अरे क्या होइन। हामीले यसको सुन्ने कि यसको सुन्ने भन्छ अरे। यसको जसले सुन्दै अगाडि बढ्छ त्यो मान्छे कहिल्यै असफल हुँदैन। यसको जसले सुनेर हिँड्छ नि त्यो मान्छे असफल हुन्छ।
तपाईँ मनको सुन्नुहुन्छ त्यसो भए?
म हृदयको सुन्छु। दिमाग मन हृदय भन्ने हुन्छ। दिमाग र मन जोडेको छ, हृदय छुट्टै पार्ट हो, हृदय छुट्टै पार्ट हो।
जोडेको हुन्छ। ओके,
त्यो हृदय यो चाहिँ आध्यात्मिक कुरामा पर्न आउँछ होइन, अनि कुरा आउँछ।
आध्यात्मिक कुरा
अनि किन भनेदेखि अब यो कस्तो हुन्छ भने तपाईँहरूले म एक्जाम्पलमा एकदम सर्टकट एक्जाम्पल दिन्छु। जस्तै हामी कुनै चिज किन्न जान्छौँ, सुन्नुहोस् है, कुनै चिज किन्न जान्छौँ, फर इक्जाम्पल मलाई एउटा जकेट मन पऱ्यो, जकेट चाहिएको छ, जकेट किन्न गएँ पसलमा। अब त्यहाँ त भेराइटिज जकेटहरू हुन्छ नि त होइन, कुन लिने कुन लिने। अनि यस्तो जकेट चाहिँ मलाई मनपर्छ कि जुन चाहिँ महँगो छ कि, महँगै त मनपर्छ हामीलाई, राम्रो पनि त्यही हो जस्तो लाग्छ होइन, त्यही नै। अनि त्यो जकेट किन्ने बेलामा के हुन्छ, महँगो भइसकेपछि एउटा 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 एकातिरबाट के भन्छ, किन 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 भन्छ, अर्कोतिरबाट हैट नकिन पैसा पुग्दैन, नकिन पैसा नपुग्दैन भन्छ होइन। अब त्यहाँ बात छ क्या दुईवटा चिजले। अनि एउटाले चाहिँ के भन्छ, ए किन केही हुन्न, एक बारको जुन हो ह्यान त्यान पनि अनेक भन्छ त्यहाँ एकातिरबाट, अर्कोतिरबाट होइन अहिले चाहिँ भोलि भाडा तिर्नुपर्ने हुन्छ, कता के पकेट खर्च, कता के कसरी पुऱ्याउने, अर्कोतिरबाट भन्छ। अब त्यो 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 अर्कोतिरको जुन छ त्यो सुनेर अगाडि बढेर छोडिदिनुहोस्, त्यो भनेको त महत्त्वाकाङ्क्षा हो नि त होइन, विलासिताका कुराहरू हुन् नि त। जकेट त अरू पनि त छन् नि होइन। सिधै भनौँ न, मैले यो टी सर्ट लगाएर चाहिँ मलाई राम्रो न के राम्रो देखायो होला नि, राम्रो देखाएको छु नि होइन।
राम्रो देखाएको छ।
ए कतिको टी सर्ट थाहा छ तपाईँलाई? जम्मा 1200को टी सर्ट लगाएर आएको छु मैले।
धेरै हो नि, हामी 600 लाउँछौँ।
एउटा कुरो नि, एउटा भन्न खोजेको, मैले भन्न खोजेको किनभने मान्छेहरू एउटा टी सर्टलाई 3000, 3200, 3500 हालेर किन्छन् के होइन।
त्यो एलिनाजीले हो।
उहाँले त होइन, त्यस्तो खालको पनि व्यक्तिहरू।
जे पायो त्यही।
अनि मैले भन्न खोजेको चाहिँ के भने, म कहिले पनि ब्रान्ड, मैले कहिले पनि ब्रान्डतिर गइनँ। म आफूलाई जे कम्फोर्टेबल हुन्छ त्यो कुरामा चाहिँ म गएँ कि होइन। अब यो सन्दर्भमा आएकोले गर्दा यी कुराहरू उठाएको मैले, त्यो हो जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि हामी धैर्यता आवश्यक छ सफल हुनलाई। अब यति नै, जस्तै अहिले अरूको नजरमा एक सबैले हेर्दाखेरि विनोद श्रेष्ठ कस्तो बिजी, क्या भाग्यमानी, यति धेरै काम पाएछ भन्ने भएको छ होइन। तर म फेरि त्यो यति हुँदा हुँदा पनि भित्री रूपमा अझै पनि खुसी छुइनँ कि रञ्जित सर, किनभने मलाई दुईवटा कुरोले अहिले पनि सताइरहन्छ। व्यस्त छु, काम गरिरहेको छु, मन पराइदिनु भएको छ दर्शकहरूले, त्यसमा आभारी छु सबैप्रति। तर दुईवटा कुरो के केले मलाई सताएको छ भने, एउटा कुरो म अझै मुभीको स्टार हुनु मन छ मलाई, त्यो एउटा कुरोले बेलामा सताइरहन्छ अझै पनि। म मुभी खेल्नुपर्छ मैले, जस्तो म अब त्यहाँ चाहिँ मैले मेरो आफ्नो क्षमता देखाउनुपर्छ भन्ने जस्तो लाग्छ। एउटा कुरो त्यसले सताउँछ। अर्को कुरो व्यस्तताले गर्दाखेरि समय कसैलाई दिन पाइरहेको छुइनँ। सबै साथीभाइदेखि लिएर आफन्त सबै टाढेला भन्ने डर भइसक्यो। एकछिन पनि टाइम छैन तँसँग भन्ने जस्तो खालको वर्डहरू युज हुन थालिसक्यो। यसले गर्दाखेरि चाहिँ अब आफन्त साथीभाइहरू टाढेला कि, अब अहिले व्यस्त हुँदाखेरि चाहिँ म यसरी हिँडेर चाहिँ अरूलाई समय नदिँदा भोलि म फेरि सधैँ सदा त यही यस्तै त रहँदैन मेरो समय। अनि जुन बेला चाहिँ म यो मेरो समय अलिकति चाहिँ मसँग चाहिँ समय हुँदाखेरि चाहिँ मेरो आफन्त साथीभाइले चाहिँ त्यो बेला त खुब ठुलो पल्ट्याएको थिइस् नि, एकछिन तँसँग टाइम थिएन नि त हामीसँग भेट्न, अहिले चाहिँ किन त छैन हामीसँग टाइम भन्दैन, म त्यतिखेर के हुन्छु होला जस्तो लाग्छ।
कहिलेकाहीँ एक्लो फिल हुन्छ होला है?
100%।
त्यो सबैजनाले देख्दाखेरि चाहिँ हामीलाई वावावती देख्छ क्या, हेर्दाखेरि स्क्रिनमा देखिन्छ अनि फोटोहरू हालेको देख्दा हाँसेकै देखिन्छ क्या।
हजुर,
त्यो फोटो मात्र हाँस्ने हो अरे क्या, रियल लाइफमा हाँस्न धेरै गाह्रो छ है।
धेरै गाह्रो छ। अनि हो नि, सत्य कुरो हो यो।
अझ यहाँतिर आएँ म। हिम्मतलाई चाहिँ मान्नुपर्छ है, एउटा छोरी मान्छेको हिम्मतलाई होइन। जो एउटा कलाकारितामा एक त नेपालमा भविष्य छ या छैन कन्फ्युज, कुनै पनि क्षेत्रमा क्या, त्यो माथि ह्युज बजेटमा लगानी गर्दै हुनुहुन्छ, हिम्मत चाहिँ मान्नुपर्छ। आँट कसरी आयो? कसैको धोकाले? सुरुमा त कसैले लाइक सपोर्ट गर्छु भन्नुभयो, ठ्याक्कै हात छोड्नुभयो।
यस्तो भयो। सुरुमा कुरा भयो, कुरा भइसकेपछि तैँले काम गर, सबै काम तैँले हेर, लगानी हामीले गरिदिन्छौँ भन्ने कुरा भएको थियो। हुन्छ, काम त अब काम नगरिकन बस्दाखेरि मलाई यस्तो छटपटी हुन्छ, काम गर्न पाउनु त राम्रो हो भनेर मैले काम सुरु गरेँ, हात हालिहालेँ। जब हात हालेँ त्यस पछाडि चाहिँ उहाँहरूले मलाई धोका दिनुभयो।
त्यो चाहिँ एकदम नराम्रो हो
त्यस पछाडि चाहिँ अब उनीहरूले धोका दिएपछि मैले काम किन छोड्ने त, गर्नु नसक्ने त म नि होइन, होइन? अनि दुःखम सुखम गरेर गरिरहेकी छु।
तर तपाईँको आँट अनि तपाईँको मेहनतलाई चाहिँ मैले मान्छु। कहिलेकाहीँ कुरा हुन्छ क्या, मेरो टेक्स्ट हुन्छ कहिलेकाहीँ नि, कहाँ हुनुहुन्छ सोध्छु, दोहोरीमा। कति बजीसम्म? बिहान 2-3 बजीसम्म,
3 वर्ष
फेरि 6 बजी उठेर सुटिङमा जाँदैछु होइन।
होइन। बिचरा मेहनती चाहिँ हुनुहुन्छ एकदमै।
अनि कोही कोहीले यहाँको क्यारेक्टरलाई जज गर्छन् क्या, यो यस्तो थियो नि, यो यसरी आएको नि होइन। तर उसले के गरेर थाहा बुझ्दैनन् कि उनीहरू होइन। 3 बजीसम्म सुटिङमा छन्। अस्ति दसैँको गीतको सुटिङ हो है, यही इन्टरभ्यूको कुरा हुँदाखेरि होइन, दसैँको गीतमा सुटिङमा हुनुहुन्छ, साँझ गएर फेरि दोहोरीमा हुनुहुन्छ, फेरि अहिले यहाँ आउनुपर्ने छ। यो मेहनत चाहिँ देख्दैन है, जज गर्छन् है क्यारेक्टरलाई।
देख्दैनन् नि, भित्रको केही पनि कुरा देख्दैनन्। बाहिरपट्टि अब कुरा काट्नेलाई कुरा काट्न सजिलो हुन्छ होइन, भित्र कसरी बाँचिरहेको छ, कसरी दिन चलाइरहेको छ कसैलाई पनि थाहा हुन्न। बाहिर बोलिदिने मान्छेले बोल्दै भयो होइन, आनन्द छ बाहिर बोल्दिन सजिलो छ।
यस्तो लाग्छ के रञ्जित सर मलाई त, अब यो अहिले कुरामा कुरा आयो फेरि कस्तो भनेदेखि कलाकारिता क्षेत्रमा लागेर चाहिँ हामी अहिले अब अलिअलि चर्चामा आएको हिसाबले चाहिँ हामीलाई सबैले हामी कलाकार चाहिँ भाग्यमानी भन्छौँ नि, तर कलाकार भाग्यमानी होइन। मलाई के लाग्छ भने कलाकारिता क्षेत्र चाहिँ भाग्यमानी हो, कलाकारिता क्षेत्र भाग्यमानी हो के, जसलाई चाहिँ हामीले भात खानलाई अर्को काम गरेर भए पनि यहाँ समय दिइरहेछौँ कि।
हो, यथार्थ हो, यथार्थ चाहिँ यो है, हो यथार्थ चाहिँ त्यो है
कलाकारिता क्षेत्र चाहिँ भाग्यमानी हो।
हो त, कलाकारिता क्षेत्रमा
फेरि।
किन होइन,
अब काम गरेर होइन राम्रोसँग खान पनि पुग्दैन, उस्तै परेपर अब त्यही अनुसारको खान पर्यो, लाउन पर्यो,
सबै कुराहरू म्यानेज गर्नु पऱ्यो नि। अब त्यो चिजलाई त त्यो ब्यालेन्स गर्नलाई त्यो आफ्नो आफ्नो स्ट्याटस आफ्नो लेभललाई मेन्टेन गर्नको लागि त अब अर्को एउटा बिजनेस पार्ट हो।
त्यही त अरू काम गर्नै पर्छ।
जस्तै उहाँको दोहोरी छ भने मेरो पनि त्यस्तै केही छ होइन।
छ
भनेपछि उहाँले हेर्नु त ल अब कलाकारिता क्षेत्रमा समर्पित पनि हुनुहुन्छ र साथसाथै आफूलाई चाहिँ ब्यालेन्स गर्नको लागि, आर्थिक हिसाबले ब्यालेन्स गर्नको लागि अर्को एउटा पेसा पनि उहाँले अप्नाएर अगाडि बढ्नु भएको छ भनेपछि उहाँलाई मलाई जहाँसम्म लाग्छ अब अहिले पनि त हेर्नु न त्यत्रो गीतहरू भिडियो निकाल्नु भएको छ, त्यत्रो लगानी गरेर। अस्ति मैले हामी कुरा गर्दा त एउटा सङ त उहाँले अझ 5-6 लाख कति खर्च गरेर चाहिँ बनाउनु भयो अरे
लाम कि नलाम चोली तिजको गीत।
होइन। अब मलाई जहाँसम्म लाग्छ त्यो अमाउन्ट उहाँलाई रिटर्न युट्युबबाट आइसकेको जस्तो मलाई लाग्छ।
आउँदै आउँदैन, चान्सै छैन।
अनि भनेपछि त्यो इन्भेस्ट हेर्नु त ल, इन्भेस्ट हेर्नु न त्यहाँ होइन।
त्यसपछि गएर अब अहिले सिरियल बनाउनु भएको छ, मलाई लाग्छ अराउन्डली पर एपिसोड उहाँको 1 लाख छोएको होला मलाई जहाँसम्म लाग्छ, पर एपिसोड नै।
पर एपिसोड।
भनेपछि अब आफै हिसाब गर्नु होला, उहाँले महिनामा 4 लाख खर्च गर्नुहुन्छ क्या, 4 लाख रुपियाँ चाहिँ महिनामा चाहिँ खर्च गर्नुहुन्छ आफ्नो सिरियललाई। भनेपछि त्यो 4 लाख रुपियाँ महिनामा युट्युबले अब अहिलेको फेसमा फर्स्ट हो, त्यो त उहाँले हिम्मत र आँटेले त हो नि,
पक्कै पनि, पक्कै पनि मान्नुपर्छ। त्यो तपाईँको जस्तै ट्याटुहरू, ड्रेसअपहरू देखेर जज गर्छन् के?
यस्तो स्पेसली जज गर्ने भनेको मेरो दोहोरी साँझ छ, दोहोरी साँझ रातभरि काम गर्ने भएर मान्छेले होइन, दोहोरी साँझ काम गर्छु भन्ने थाहा छ मान्छेलाई।
आहा आहा आहा
फेरि उहाँहरूलाई यो थाहा छैन कि म मेरो फ्यामिली, मेरो दोहोरी साँझ मेरो दाई हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ, मेरो दुईटी दिदी हुनुहुन्छ, मेरो दिदीकी छोरी हुनुहुन्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा छैन होइन।
ओनरै उहाँ हो नि त।
आहा आहा
अब केही न केही व्यवसाय त गर्नै पर्यो। म सधैँभरि अब ऊ गरेर मेरो फ्यामिलीलाई त पुग्दैन, बाबुआमाले मेरो बाबा मम्मीले केही पनि गर्नुहुन्न होइन। अनि मेरो घरमा अब 3जना कलाकार, म त ल मोडलिङ गर्छु आफ्नो कुरा भयो, मेरो घरमा एउटा दाइ दुईटी दिदी सिङ्गर। त्यस पछाडि हामीले के गर्ने त, अब केही न केही त गर्नु पर्यो, काठमाडौँको ठाउँमा सबै यहीँ बस्न थालिसकेपछि के गर्ने त भनिसकेपछि सबैलाई आउने काम गरौँ होइन। भोलि बिहान साउ पल्टेर मात्र त केही पनि हुन्न, त्यही दोहोरीमा पनि त हामी नघिसारिकन न काम नगरिकन त हुन्न के होइन, हामीले काम गर्नै पर्छ। हामी त्यहाँ साउ पल्टेर हामीलाई त्यहाँ केही पनि फाइदा हुने ओर्ने होइन, त्यही रात दिन हामीले काम गर्दा त अहिले अब समय यस्तो छ, बाहिर पैसाको यस्तो महामारी छ होइन, हामीलाई स्टाफलाई दिँदा घर भाडा दिँदा ठिक्क छ। त्यस पछाडि घरमा 3जना सिङ्गर, दोहोरी खोलौँ न त भन्ने कुरो भयो। पहिला क्याफे किनौँ भनेर क्याफे हेर्न नि हिँडेका हामी, लास्टमा आएर दोहोरी किनौँ न त भन्ने कुरा भयो। त्यहाँबाट हुन्छ भनेर अब एउटा दोहोरी आँटेका पनि हौँ। त्यस पछाडि त्यहाँ पनि धोका भयो, पास गर्ने बेलामा त्यस्तै गरेँ, केस सेस पनि भयो त्यति बेला। त्यस पछाडि फेरि नयाँ दोहोरी नयाँ ठाउँ, 2-3 वर्ष बन्द भएको, नचलेर बन्द भएको ठाउँलाई किन्यौँ हामीले। त्यो ठाउँलाई सबै त्यो सामानहरू कबाडीको उमा बेच्यौँ। त्यस पछाडि त्यसलाई नयाँ सेटअप गरेर चलाएका हौँ।
त्यो जज गर्ने क्या मान्छेले होइन, व्यथा हाम्रो आफ्नै हुन्छ होइन। कति कति ठाउँमा अब भेटिन्न होला, नभेटेपछि टाइम दिने पनि गाह्रो हो। विनोद श्रेष्ठ घमण्डी होइन,
त्यस्तो त
कलाकारितामा लागेर बाइक चढ्छ, महँगै बाइक चढ्नुहुन्छ होइन, कहाँबाट आयो त कलाकारमा लागेर कहाँ बाइक आउँछ भर्खर, त्यो पनि भर्खरै चल्दै गरेको केटी पो हो, केही न केही त नराम्रो काम पक्कै गर्छ। जज क्या जज होइन, कति सजिलो छ।
ब्याकग्राउन्ड, व्यक्तिको ब्याकग्राउन्ड पहिला बुझ्न जरुरी हुन्छ, कसैले कसैलाई जज गर्नुभन्दा पनि अगाडि जस्तो लाग्छ मलाई। म त अझ यति पनि भन्ने गरेको छु कि पत्रकार मित्रहरूले हामीसँग चाहिँ कलाकारसँग इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू लिने बेलामा अस्ति नै एकचोटि के भयो भनेदेखि, म नाम लिनँ उहाँ पत्रकार साथीको, बोलाउनु भयो। बोलाइसकिसकेपछि हजुर फिल्म पनि खेल्नुहुन्छ है भनेर सोध्नुभयो मलाई। अनि चाहिँ उहाँलाई मेरो इन्टरनल कुरै थाहा रहन्छ के, म फिल्म खेल्छु, म सिरियल खेल्छु, म्युजिक भिडियो खेल्छु, म कति सालमा प्रवेश गरेको होइन। कसैसँग चाहिँ अन्तर्वार्ता लिनुभन्दा अगाडि उसको ब्याकग्राउन्ड हिस्ट्री कम्ती अलिकति हिस्ट्री त उसले बुझ्नुपर्छ नि त, उहाँले बुझिदिनुपर्छ नि त, त्यो थाहै छैन होइन। अनि एक्कासी इन्टरभ्यू भनेर बोलाउनुहुन्छ, अनि त्यसपछि आएर चाहिँ तपाईँले फिल्म पनि खेल्नु भएको छ है भनेर सोधिदिनुहुन्छ। अनि खेलेको र नखेलेको कुरोहरू त अहिले त यस्तो सजिलो छ कि हामीसँग युट्युबमा सर्च गर्ने नाम मात्र हान्दा पनि सबै चिज आउँछ, के गरेको छ के गरेको छैन सबै चिज आउँछ। त्यति त अध्ययन गरिदिनुपर्छ नि त होइन। भने जस्तै गरेर व्यक्तिलाई जज गर्दाखेरि जस्तै म काम नराम्रो भन्दिनँ होइन, काम गरेर खानु नराम्रो होइन, सबै काम गरेर खानु राम्रो हुन्छ, राम्रो छ। त्यो त इलम भन्छ नि एउटा होइन, परिश्रमी इलमी भन्नु त्यो हुनु भनेको त धेरै राम्रो कुरो हो।
हो।
जस्तै एलाजीले दोहोरी गरेर चलाउनुहुन्छ, उहाँको दोहोरी म पनि गएको छु, मेरो साथीहरूसँग म पनि गएको छु उहाँकोमा। म गएर म त प्रत्यक्ष हेरेर आएको छु नि त। अनि हेरेर आइसकेपछि अब अहिले मैले चाहिँ उहाँको क्यारेक्टरमा चाहिँ त्यस्तो नराम्रो देखेको थिएँ भनेदेखि म यहाँ आएर चाहिँ उहाँसँग बसेर यसरी बोल्न पनि हिचकिचाउँथेँ, म उहाँसँग काम गर्न हिचकिचाउँथेँ होला होइन।
पक्कै पनि, पक्कै।
होइन, क्यारेक्टर कस्तो अचम्म लाग्छ। 21औँ शताब्दीमा हामी अहिले हुँदा पनि व्यक्तिहरूको चाहिँ सङ्कुचित सोचहरू कतिसम्मको छ भने बलिउडमा चाहिँ तपाईँको सनी लियोनीसँग चाहिँ सलमान खानले फिल्म खेल्दाखेरि केही हुँदैन होइन। यहाँ चाहिँ एउटा काम गरेर कर्म गरेर चाहिँ कोही चाहिँ खाइरहेछन् भनेदेखि त्यहाँ चाहिँ औँला उठाउँछ,
औँला उठाउँछ क्या।
हामीले। अनि फिल्महरू चाहिँ सबै म त विदेशको राम्रो सबै राम्रो ह्यान त्यान भन्ने, अनि त्यो कुरालाई चाहिँ किन फलो गर्न नसकिन्छ? यहाँ पनि त हेर्ने नजर राम्रो हुनु पऱ्यो नि। अलिकति लगाम लगाएको घोडा जस्तै नहेरिकन अलिकति लगाम खोलेर हेरिदिउँ भनेदेखि त धेरै कुराहरू प्रस्टिन्छौँ नि त हामी।
पक्कै पनि। कुरा गरौँ अब टुहुरीकै है त एकैछिन चाहिँ। पहिलो भेट कस्तो थियो यहाँहरूको? फर्स्ट भेट
हामी त्यति साह्रो बोलेनौँ।
तपाईँलाई थाहा छ उहाँको टोन देखिहाल्नुभयो होइन? उहाँ बोल्दाखेरि कस्तो लागेको थियो तपाईँसँग पनि? यता अन्त त कुरा भएको थियो होला, कस्तो लागेको थियो फर्स्ट?
मलाई कस्तो लागेको थियो, म नराटी भन्छु ल, कस्तो भएको थियो भने म टुहुरीमा फर्स्टमा म स्पटमा पुगिसकिसके पश्चात चाहिँ उहाँले जुन टोनमा बोल्नु भएको थियो त्यो टोनकोमा चाहिँ मैले चाहिँ सिकेर आएको मान्छे होला सायद होइन, ट्रेनिङ लिएर।
भन्नु न आज।
अनि हाम्रो ट्रेनिङ अभिनयको ट्रेनिङमा चाहिँ के हुन्छ भनेदेखि भाषाभाषीहरूको पनि हामीलाई पढाइन्छ, जस्तै त्यो पूर्वको पश्चिमेली भाषाहरू क्यार नै त नि होइन भन्ने टाइपको टोनहरू, पूर्वेली भाषाहरू।
भनेपछि यो सिरियलमा क्यारेक्टर यस्तै छ होला यसको भन्ने सोच थियो।
मैले चाहिँ के सोचेँ भनेदेखि उहाँले त्यो बोल्नु हुँदाखेरि चाहिँ त्यो उहाँको बोल्ने स्टाइलमा चाहिँ मैले एउटा क्यारेक्टर ल्याउनु भयो होला उहाँले, त्यो टोन बोली त्यो खालको ल्याउनु भयो होला भन्ने लाग्यो कि मलाई। अनि नर्मली सुट नहुँदा पनि बोल्दाखेरि बाहिर बोल्दाखेरि पनि त्यसरी नै बोल्नुहुन्थ्यो। अनि मैले चाहिँ फेरि त्यहाँ पनि मैले स्पटमा चाहिँ के सोचेको थिएँ भने कस्तो मान्छे यार, क्यारेक्टरमै बस्ने यार, आफ्नो क्यारेक्टर बाहिर जान्छ भनेर होइन क्यारेक्टरमै बसिरहने क्या, त्यो बोली हुन्छ नि त मान्छे त्यो गर्छ नि त होइन। अनि त्यो टाइपको अब कलाकार त्यो गरिन्छ नि त त्यस्तो होइन, आफ्नो क्यारेक्टरमा बसिरहने टाइपको हुन्छ नि त त्यो। अनि उहाँले चाहिँ टोन नछोड्नु नबिग्रोस् भनेर चाहिँ टोन पक्रिरहनु भयो होला त्यो जस्तो लागेको थियो कि त्यतिखेर चाहिँ मलाई होइन। तर पछि अनि बिस्तारै हेर्दा ए बोली नै पो यस्तो त्यसपछि त्यस्तो भयो। अनि सुरु सुरुमा चाहिँ नि कस्तो ठाडो केटी रहेछ, कस्तो गरी बोलेको जस्तो लाग्ने लागेको होइन। पछि त्यो अनि त्यो अघि त्यो ला के के भनेर पछाडि त्यो जोड्नुहुन्छ नि उहाँले बोल्दाखेरि, अनि बिस्तारै बिस्तारै चाहिँ अनि राम्रो लाग्दै लाग्दै गयो क्या। अन्त मैले अघि त भने नि स्टार्टिङमा सिरियल सुरुमै चाहिँ हेर्दाखेरि त्यो नराम्रो नभन्नुहोस्, पछि बिस्तारै हुन्छ। गाउँको मान्छेहरू चाहिँ यहाँ पिज्जा फर्स्ट टाइम आएर पिज्जा खाँदाखेरि कस्तो नमिठो नभन्नुहोस्, खाँदै गएपछि स्वाद मिठो लाग्न सक्छ भने जस्तै गरेर कि उहाँको बोली पनि मलाई बिस्तारै बिस्तारै राम्रो लाग्दै गयो क्या। त्यसमा
मेरो चाहिँ बोलीमा पहिला एकदमै धेरै नराम्रो कमेन्ट आउँथ्यो।
दिदीले के भन्नुहुन्थ्यो अरे सानोमा? के भन्नुहुन्थ्यो दिदीले?
के भन्नुहुन्थ्यो?
कुन चाहिँ दिलले?
माया दिदी हो सायद, होइन होइन?
ए यस्तो हाम्रो घरमा त धेरै छन् छोरी, हाम्रो माया दिलले चाहिँ ऊ भन्नुभयो म कहाँ पुचुत त
बुझ्नुभयो?
नाइ के म चाहिँ
फेरि भन त।
अलिक ठुलै उमेर तक म तोते पोते बोल्थेँ, मेरो बोली आउन्न थियो होइन, आथेन। अनि सानोमा चाहिँ मेरो नेचर चाहिँ कस्तो थियो भन्दा एनी टाइम के जति बेला नि एउटा चुन्नीले के सलले एउटा पिर्का बोक्दै हिँड्दै गर्ने, जहाँ पनि के पिर्का बोक्दै हिँड्दै गर्ने।
खतरा क्यारेक्टर छ।
अनि बस्ने भने त्यसलाई त्यहाँ ठ्याक्क राखेर आफू बस्ने, भात खाँदाखेरि दुईवटा कटौरा, एउटामा उसलाई दुध र भात, एउटामा मलाई दुध र भात चाहियो।
तपाईँ त अनि पोलिटिक्समा आउनुपर्ने मान्छे रहेछ,
अनि सुन्नु न,
सुन कहानी।
अलिक कुर्सी नछोडे जस्तै पिर्का नछोड्नु हुँदो रहेछ नि।
सुनि यस्तो के चुलाको छेउमा जाने, अनि आमाहरू हुनुहुन्छ नि त, बसिरहनु छ नि त। त्यस पछाडि मैले के भन्थेँ भने म कहाँ पुचुत्त, म कहाँ पुचुत्त, म कहाँ बस्छु।
ए म कहाँ बसौँ त? बल्ल बुझ्यो मैले, म कहाँ बसौँ त? ए
अनि अर्को कुरा भन्छ एउटा रमाइलो आयो, शर्मिला दिदीलाई त चिन्नुहुन्छ, मलाई मार्छ नि तर त्यसले। हाम्रोमा त अब लगभग दसैँमा त पाक्थ्यो होला मासु,
म कहाँ पुचौँ त?
पुचुत्त
म कहाँ पुचुत्त।
म कहाँ पुचुत्त अझ? कति वर्षको हुनुहुन्थ्यो?
ए हुँदा होला 7-8 वर्षको।
मका पुचुत्त सही हो।
राम्रो।
अनि दिदीको कहानी के हुन्?
मार्छ नि मलाई। हाम्रोमा चाहिँ मासु चाहिँ एकदमै कमै पाक्थ्यो होइन। अनि हामी दिदीले चाहिँ सानैदेखि अलि धेरै मासु मन पर्ने शर्मिला दिदीले। आमाले खाना खाएर भ्याइसकेपछि सबै उठ्थे, आफ्नो भाँडो माझ्थे। अनि शर्मिला त्यहीँ बसेको बसे, त्यही हो एउटा हड्डी छ। आमाले तँ यहाँ क्यार्न बसिछेस् उठ भन्ने। त्यहाँ शर्मिलाले अनि शर्मिलाले यसो गर्थिन् अरे, मातु खाने
मातु खाने राम्रो छ। म कहाँ पुचुत्त मातु खाने
भन्दै त्यही हड्डी चलाउँदै बस्दै अरे के, नउठ्ने अरे के, अझै मासु खाने भन्दै बस्दै गर्ने अरे क्या, त्यस्तो गरे
यतिसम्म हुनुहुन्थ्यो अरे कि होइन, त्यो पिर्कामा अरू बस्छ भनेर पानी हालिदिने अरे।
होइन होला त।
हो दिदीले भन्दै हुन्थ्यो अस्ति।
हो र? सूची सूची हुनुहुँदो रहेछ।
यस्तो हामी चाहिँ शर्मिला र म चाहिँ चिट्टामा जन्मिएको,
चिट्ठा भन्नाले कस्तो हो यो?
जे होस् छोरो पाउँछु भन्दाखेरि
ए
ए ए
झुकेर हामी
ए
ए ए ओके ए
जन्मिएका।
ए
ए
अनि सानैदेखि मैले त पिर्का बोकिरहने भएर चाहिँ यसले भाइ पाउँछ है, यसले भाइ पाउँछ है भन्ने चाहिँ घरमा थियो कि। त्यस पछाडि म पनि ठ्याक्क भाइ पनि जन्मियो, त्यस पछाडि पाउन होइन अरू बच्चा।
मलाई कस्तो एउटा घटना याद आयो त्यो अहिले, त्यो मक्का पुचुत्त र अनि त्यसपछि गएर मातु खाने भन्दा भन्दाखेरि भने जस्तै गरेर के, म पहिला थोरै भए पुइसरी खेल्दाखेरि 2060 सालको कुरो यो, खेल्दाखेरि कमल गाउँले भन्ने एकजना हुनुहुन्छ मेरो साथी कलाकार, हाँस्य गाई जात्राहरू निकालिरहनुहुन्छ अहिले पनि
माथि
मैले पनि चिनेँ,
हो, उहाँ पनि हुनुहुन्थ्यो त्यो सिरियलमा, हामीसँगै काम गर्थ्यौँ र उहाँ मेरो साथी एकदम मिल्ने साथी पनि हुनुहुन्छ। अनि त्यो थोरै पैसरीमा चाहिँ खाना पाक्दाखेरि मासु सासु पाक्ने भइसकेपछि मलाई फेरि एकदम कलेजो मनपर्ने के,
मलाई मार्छिन् के दिदीले,
कलेजो मनपर्ने मलाई होइन। अनि त्यसपछि गएर अनि जस्तो खाना पस्किँदै जाँदाखेरि चाहिँ एकचोटि घटना चाहिँ कस्तो भएको छ भने कमल गाउँलेको भागमा चाहिँ मासु चाहिँ कलेजो गएछ। अनि त्यसपछि गएर म खाना थालमा लिइरहेको छु अनि कलेजो उसको थालमा छ क्या होइन, म हेरिरहेको छु कलेजो, म त्यो कलेजो हेरिरहेको छु होइन। अनि त्यसपछि गएर उसले खाँदै थियो खाँदै थियो, अब हामी त टँ चल्छ कि कमलसँग फेरि फेरि खाँदै थियो खाँदै थियो, त्यसपछि मैले हेरेर त ठ्याक्कै देखेको छ, ओए के अरे भन्दै हेरिरहेको, के अरे तैँले मासु हेरे जस्तो लाग्यो मलाई यसो, अनि आफ्नो भाग ए कलेजो यहाँ आएछ त्यही भएर हेरेर तैँले गरेर म मरिदिए पो तँलाई गरेर आफ्नो त्यो अब जुडो भयो त मैले खाने भयो, खाने कुरो भएन, यो मातु खाने भन्दा।
फेरि हाम्रो केटाहरूको चाहिँ यहाँ अब सुटिङ सकेपछि प्रायः हामी सँगै खाना खान जान्छौँ क्या। अनि यसलाई चाहिँ एकदम धेरै मासु चाहिन्छ मोटुलाई, फलै फल चाहिन्छ उसलाई चाहिँ फेरि होइन, उसलाई हड्डी मन पर्दैन। अनि सन्दीप भन्ने के छ त्यसले चाहिँ ए सन्दीप यो भातले छोप्छ अगाडि मासु चाहिँ मेरो त सकिसक्यो
नसकिने रहेछ।
होइन, यो मातु त खतरा, मातु त खतरै छिर्छ।
आधी मातु खाने है, मासु होइन।
तपाईँ मातुलाई अनि भातले थोपेर अनि फेरि मातु माग्ने, आफ्नो आफ्नो भागको मातु त्यो भातले थोपेर अनि फेरि मातु माग्ने, त्यस्तो नि हो नि त।
अब कति स्याड, आज रमाइलो प्रकाश भयो यो त। जहिले स्याड स्याड।
त्यस्तो नि हो नि त। अनि त्यो पुचुत्त चाहिँ
म कहाँ पुतुत्त
अनि तिमी चाहिँ कहाँ पुचुत्त गरेर त्यो माटो खान्थ्यौ त पिर्कामा?
होइन, त्यो त पिर्खामा त बस्न भएन कि कोही पनि।
बस्नै भएन।
अरू बसेपछि तिमीले म चाहिँ कहाँ पुचुत्त गर्ने भन्ने तिमीले?
उसलाई त बोकेर आएकी हुन्थ्यो नि अलरेडी। अनि म कहाँ पुचुत्त, म कहाँ पुचुत्त भन्थेँ, यहाँ बस भन्नुहुन्थ्यो आमाले।
कहाँ बस्नु पऱ्यो नि त अब?
अनि त्यहाँदेखि लगेर त्यसलाई एक ठाउँ राखेर आफू बसेर भात पनि दुई ठाउँ चाहियो कि, त्यस्तै थिएँ।
पिर्कामा बस्ने होइन।
कस्तो राम्रो स्टोरी त यहाँ पो रहेछ त नि।
म कहाँ पुतुत्त। एउटा काम गरौँ, टुहुरीको है जुन तपाईँहरूले क्यारेक्टर प्ले गर्नुभएको कुनै एउटा डायलग हामी यहाँ अलिकति गरौँ, किनभने हामीले बिर्सनु नहुने नाम पनि त हो, जसले एउटा पहिचान दिएको छ नि त होइन। त्यो पहिचानलाई नबिर्सौँ जस्तो लाग्छ मलाई चाहिँ। कुनै एउटा स्टोरी जुन तपाईँहरूलाई याद भएका डायलग दुईजनाको संवाद भएका कुनै छ भने चाहिँ प्लिज।
सिङ्गल सिङ्गल गर्छौँ।
संवादै भयो राम्रो मलाई चाहिँ।
दुईजनै बिचमै संवाद गर्नु पऱ्यो हामीले।
कुनै छ
छ नि त्यस्तो अब सिनहरू थुप्रै गरेका छौँ हामीले, गरेका छौँ।
याद छ भने चाहिँ
अन्त एक्ज्याक्ट ठ्याक्कै चाहिँ दिमागमा चाहिँ आएन।
ठ्याक्कै त्यो एकचोटि मैले अलिकति बिर्सेँ त्यो लास्टमा अलि अगाडिको धेरै अगाडिको एपिसोडको त्यो लाइन चाहिँ मैले ठ्याक्कै बिर्सेँ। कुनै यस्तो थियो लाइक नाति म छु, अरूले नदिनु सपोर्ट म गर्छु टाइपको कुनै थियो त्यस्तो, याद छ हजुरलाई?
यो अस्ति मात्रै हामीले सुट गरेका थियौँ, टुहुरीको एउटा सिन छ। त्यो सिनमा चाहिँ अब उहाँ दर्शकहरूले चाहिँ हेरिसक्नु भएको छ, अहिलेको क्रमशः भएको छ।
हजुर हजुर।
हाम्रो छोरीलाई चाहिँ किडन्याप गरिएको हुन्छ। अनि किडन्याप गर्दाखेरि चाहिँ अनि ऊ चाहिँ अब रोइरहेको हुन्छ
ल त्यहीँदेखि जाउँ न त, रुईदेखि जाउँ न त।
अनि त्यतिखेर चाहिँ अनि म पुगेको हुन्छु,
ल त्यहीँदेखि जाउँ न त।
किनभने अहिले तत्कालीन भएकोले यो ताजा ताजा भएकोले मलाई त्यो याद छ।
ल ल त्यहीँदेखि जाउँ म्याम।
अनि के गर्छु रुँदा रुँदै
आँसु झार्नुहुन्छ?
म आइपुग्छु, म आइसकेपछि मैले भनेको छु त त्यहाँ नि, म ठ्याक्क आउने बित्तिकै अनि हाम्रो छोरी त हुनु छैन, कहाँ गएको भन्ने भन्छ, रोएको थियो नि त त्यो उता त्यो सुटमा, त्यो याद छ?
छोरी भेटिने।
कुन याद छ त?
ठिकै छ, गरौँ न अब, याद नभए नि।
मलाई चाहिँ याद छ, मलाई चाहिँ याद।
ल ल रुँदै त्यसो भए आँसु धरेर झार्नु।
आँसु त झर्दैन मेरो त।
हुन्छ हुन्छ।
माया, माया के भयो? मलाई दाइले फोन गर्नुभएको थियो, खोइ हाम्रो छोरी
हेर्नु न, गाउँभरि जताकतै खोजेँ तर कोही पनि भेटाइन।
कहाँ गइन् त? अनि छोरीको स्कुलको साथीहरूको घरमा सबैतिर बुझ्न पठायो।
जताकतै बुझेँ, बिहानदेखि छोरी कोही पनि छैन। मैले के गर्नु हे बाबा?
हे भगवान्, कहाँ गइन् त मेरो छोरी? माया नआत्तिऊ, म खोज्छु अब मेरो छोरीलाई।
जसरी भए नि खोज्दिनँ, म कसरी बस्ने उभिन।
म खोजेर लिएर आउँछु, नभएदेखि भेटेन भने पनि अर्को छोरी पाउला फेरि। अर्को छोरी पाउला नि, नाइ नाइ।
नाइरा
ठिक छ।
एकदम राम्रो छ दुवैजनाको अभिनय, यसमा डाउट नै छैन। जब काम गर्दै गइन्छ नि, सुरुमा भेट्यो होइन, एज अ अब अहिले आएर एज अ कलाकार कि एज अ पर्सन तपाईँलाई मन पऱ्यो?
उहाँ दुवै पर्सनले फिट हुनुहुन्छ।
हजुर, एउटा रोज्नु पऱ्यो भने
एउटा रोज्नु पर्दाखेरि त मलाई स्पेसली भन्नुपर्दा चाहिँ व्यक्तिगत पर्सनल उहाँको बिहेभियर राम्रो छ, व्यवहार राम्रो छ।
विनोद सर चाहिँ एज अ कलाकार र एज अ व्यक्ति के मन पऱ्यो हजुरलाई? एज
दुइटै राम्रो हुनुहुन्छ। अब मसँग चाहिँ धेरै कुरा हुने भएर होइन, सानो सानो कुराहरूमा
अनि प्रश्न भनिदिनुहोस्, धेरै कुरा प्रश्न भन्नु।
फेरि अरू बुझ्छन् यहाँनिर।
होइन भन्दैछु त, मतलब मैले सानो सानो केही कामहरू गर्दा पनि मैले सोधिरहेको हुन्छु, यस्तो गर्न लाग्छु है, के हुन्छ कस्तो हुन्छ भनेर सोधिरहेको हुन्छु। त्यही भएर कलाकार भन्दा पनि पर्सनल्ली ऊ राम्रो लाग्छ मलाई। कलाकार त आफ्नो ठाउँमा हुनुहुन्छ है, फेरि उहाँ केही उनै छैन क्या।
हामी बिचमा यस्तो बाउन्डिङ छ कि हाम्रो मित्रताको यस्तो छ कि जस्तो मान्छेहरू हुन्छन् नि, एउटा केटा एउटा केटी चाहिँ कहाँ साथी मात्रै हुन्छन् र भन्ने खालको कुराहरू गर्छन्, तर भगवान् साँची छन्, हामी बिचमा त्यस्तो के पनि छैन, सम्बन्ध छैन। जस्ट लाइक यस्तो गुड फ्रेन्ड के मेरो, र उहाँले पनि मलाई त्यही सम्झिनुहुन्छ। उहाँले कुनै पनि प्रोजेक्ट सुरु गर्नुहुन्छ भने एकचोटि मलाई म यस्तो गर्दैछु के गरौँ, र म पनि फेरि हृदय एकदम म आफूलाई मतलब आफू सेल्फिस टाइप हुन्छ नि त, मै खेल्नुपर्छ मलाई नै लिनुपर्छ भन्ने टाइपले म पनि सोच्दिनँ। फेरि म फेरि उहाँको कन्सेप्ट बुझिसकिसकेपछि म एकदम सही सल्लाह दिन्छु क्या, यसरी जाउँ न त, यसरी जाउँ न त भन्ने कुराहरू चाहिँ म जस्तै इभन यहाँसम्म कि यो के भन्छ सती सावित्रीमा पनि मैले मै खेल्छु भनेर जोड गरेको होइन। एकचोटि सोच्नुहोस् एकचोटि होइन, कोही छ माइन्डमा छ, म त छँदैछु, म त छँदै नै छु होइन, कोही छ त्यस्तो केही कन्सेप्ट आउँछ त्यस्तो नयाँ भन्ने त्यतातिर पनि जाउँ। अहिले नै फेरि हामी कस्तो हुन्छ नि, स्टोरी लेख्दाखेरि पनि जस्तै हामी एक्टिङ गर्दाखेरि पनि एउटै कुरामा दिमागलाई अड्काइरहनु हुँदैन कि, अनि त्यही चिजले हानिरहन्छ कि नभए फेरि होइन। अनि त्यही चिज जस्तै अब जस्तै उहाँले चाहिँ मलाई यो रोलमा चाहिँ विनोद श्रेष्ठ खेल्ने भनिसकेपछि त्यो त्यहाँबाट बाहिर जानै सक्नुहुन्न क्या उहाँ होइन, अनि मै मात्रै आइरहन्छ क्या दिमागमा।
हो
अनि होइन, अनि कतिपय अरू पनि त केही हुनसक्छ नि त त्यहाँ, अरू पनि त कोही आर्टिस्टहरू ल्याएर गराउन सकिन्छ नि, एउटा अनोन फेसलाई पनि त लन्च गर्न सकिन्छ जसले चाहिँ राम्रो गर्नुहुन्छ,
जस्तै म छु।
जस्तै स्ट्यान्ड बाई हुनुहुन्छ रञ्जित सर होइन। भनेपछि त्यो पनि म पनि त्यसरी भन्ने गर्छु। र इभन अब मेरो प्रोजेक्टमा त जस्तै अब उहाँले जस्तै सती सावित्रीमा मलाई लिनुभयो, तर मैले मेरो मिरामा उहाँलाई लिन सकिनँ। अब त्यो भन्दैमा फेरि उहाँ मसँग रिसाउने भन्ने कुरो, किनभने त्यो क्यारेक्टर वाइज हुन्छ।
मैले आज चाहिँ मिराको कुरा निकालेकै छैन ल, म एकदिन फेरि यहाँहरूको मिराको टिम दुईजनै बोलाएर गर्ने सोच बनाइरहेको हुन्छ है।
स्योर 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 हुन्छ, स्योर,
फेरि त्यसलाई चाहिँ हजुरले चाहिँ अन्यत्र नसोच्नु।
नै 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 एकदम it's okay, it's okay, just अब
मैले आज जोडेकै छैन, किन भन्दाखेरि चाहिँ मैले त्यो बेग्लै एउटा सेगमेन्ट छ क्या मेरो।
सरी हुन्छ होइन, मैले त्यस्तो के सोद्धा नि सोध्दिनँ।
हजुर।
आज म स्पेसल्ली सती सावित्रीलाई फोकस गरेर आएको हुँ। म अहिले पनि रिक्वेस्ट गर्छु, दुई हात जोडेर म बिन्ती गर्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, हामीले नयाँ प्रोजेक्ट सती सावित्री लिएर आउँदैछौँ र यो चाहिँ अब आउने आइतबार 7:30 बजेबाट चाहिँ,
7 बजे
7 बजे, 7 बजे, 7
सरी 7 बजे चाहिँ सती सावित्री
हजुर,
च्यानल
अफिसियलबाट युट्युब च्यानलमाबाट नै तपाईँहरूमाझ आउँदैछ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला र साथ सपोर्ट दिनु होला, किनभने राम्रो काम गर्नेलाई हौसला दिनुभयो भने, प्रेरणा दिनुभयो भने हामीमा अझै जोस र जागर बढ्छ। अब देखिहाल्नुभयो हामी खेलेको छौँ भनिसकेपछि तपाईँहरूले अहिलेसम्म मन पराइदिनु, टुहुरीलाई जसरी मन पराइदिनु भएको छ त्यसै गरेर नै सती सावित्रीलाई मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु, विश्वास लिएको छु। र तपाईँहरूले साथ दिनुभयो हेरेर भनेदेखि हामीलाई त कहाँबाट आउने हो र पैसा, हेर्नु न, अब कसैबाट स्पोन्सर हुन्न, केही हुन्न, यत्रो पैसा खर्च गरेर बनाउनु पर्छ। तपाईँहरूले हेरिदिनु हुँदाखेरि अलिकति भ्युज बढेपछि युट्युबबाट अलिकति पैसा आउँछ, फेरि हामीलाई अर्को फेरि कामलाई अगाडि बढाउने ऊर्जा मिल्छ। ध्रुव सत्य त यही नै हो नि, किन लुकाइरहनु पर्ने कुरै छैन यसमा होइन, किन ठुलो पल्टिने, किन लुकाउने कुरालाई होइन, कुरा यही नै हो। दर्शकहरूको मायाले नै हामीलाई हौसला मिल्ने हो, दर्शकहरूले हेरिदिनु भयो भने हामीलाई हौसला र प्रेरणा मिल्ने हो, जसले गर्दा हामीमा काम गर्ने ऊर्जा आउने हो र त्यो ऊर्जा चाहिँ प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एलिनाजीले मेहनत गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। मैले यहाँ यत्तिकै बनाएर बोलेको होइन, मैले प्रत्यक्ष देखेको छु, उहाँको इन्भेस्ट देखेको छु। कथाको इन्भेस्ट मात्र भनेर भएन, फेरि कथाको प्लट पनि आफैमा राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई म अनुरोध गर्दछु, सती सावित्री हेरिदिनु होला, माया गरिदिनु होला, हाम्रो एलिनाजीलाई चाहिँ कोमामा जानबाट बचाइदिनु।
बचाइदिनु होला।
जे पाए।
के छ हजुरको भनाइ चाहिँ सती सावित्रीप्रति चाहिँ?
मेरो अब सती सावित्रीको लागि specially thank you so much हाम्रो शिव शर्मा दाईलाई भन्न
हजुर।
हामीले बिर्सन नहुने व्यक्ति हुनुहुन्छ उहाँ।
चाहन्छु होइन। हाम्रो सिरियलको निर्देशक, त्यसै गरेर स्क्रिप्ट राइटर, अनि मेरो पर्सनल्ली मेरो धरम दाई, शिव शर्मा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
मेरो चाहिँ धर्ममित्र हुनुहुन्छ,
ए ओके,
होइन। त्यसै गरेर अब नाम लिन नसके पनि हाम्रो सती सावित्री सम्पूर्ण टिमलाई यहीँबाट सम्झिन चाहेँ। सबैले एकदमै सपोर्ट गरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। एकदमै सुटिङा मलाई यस्तो चाहिन्छ है, मेरो यस्तो डिमान्ड छ नभनिकन जस्तो छ त्यस्तै सिम्पल तरिकाले काम गरिदिनु भएको छ, मलाई बुझिदिनु भएको छ। त्यो एउटा टिममा हुन पनि पर्छ। म एकदमै खुसी छु। म अहिले कलाकार छान्दाखेरि एकदमै राम्रो राम्रो कलाकारमा परेकी छु। एकदमै मलाई त्योप्रति चाहिँ केही पनि गुनासो छैन। सो जति सक्दो अब राम्रो गर्ने प्रयास गरेका छौँ होइन, आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गरेका छौँ। अब कस्तो लाग्छ के लाग्छ अब त्यो सबै दर्शकको हातमा। हिजोका दिन अहिलेका दिन पनि हामीले सँगै काम गरिरहेको टुहुरी सिरियललाई एकदम धेरै माया गरिदिनु भएको छ। त्यही माया, त्यही साथ सपोर्ट, त्यही हौसलाको कारण अब नयाँ सती सावित्री सिरियल लिएर भोलि आइतबार असोज 6 गते आइतबार बेलुका ठिक 7 बजे सती सावित्री युट्युब च्यानलबाट सती सावित्री सिरियल लिएर आउँदैछौँ। एउटा आफ्नै गाउँठाउँमा घटिरहेका घटनाहरूलाई,
समेटेर
सामाजिक घटनाहरूलाई समेटेर लिएका छौँ। अब कस्तो लाग्छ के लाग्छ एकदमै अब मलाई चाहिँ दर्शकको माया पाउँछु जस्तो लाग्छ।
पाउनुहुन्छ। मैले पनि हेरेँ ट्रेलर, म आफैले पनि हेरेँ।
जब हामीले टुहुरी सिरियल पनि काम गर्छौँ नि, काम गर्ने बेलामा भन्दा पनि त्यो पछि अपलोड गरिसकेपछि जब त्यो तल कमेन्ट हेर्छौँ नि, त्यति बेला मजा आउँछ क्या हामीलाई। कति राम्रा कमेन्ट आएका हुन्छन्, यस्तो माया गर्नुहुन्छ। अनि फेरि पनि मैले शिव दाईलाई चाहिँ, शिव शर्मा दाईलाई चाहिँ यहीँबाट फेरि धन्यवाद दिन, ए thank you so much भन्न चाहेँ।
धन्यवाद दिनुहुन्न।
होइन, thank you so much भन्न चाहेँ, किन भन्दा मलाई टुहुरी सिरियल खेलाएर यति धेरैले माया गरिदिने गराइदिनु भएको छ।
Thank you किन भन्नु होइन,
हजुरप्रति धेरै आभारी छु।
अब ठाउँ पाएपछि मौका त छोप्नुपर्छ होइन। अब उहाँको सती सावित्रीलाई पनि माया गरिदिनु होला र म अब निकट भविष्यमा नै मेरो आफ्नो प्रोजेक्ट पनि मिरा लिएर आउँदैछु, त्यसलाई पनि माया गरिदिनु होला। सबैलाई माया गरिदिनु होला, हेरिदिनु होला।
मिराको हामी बेग्लै एउटा एपिसोड बनाउनेछौँ, यो मेरो प्रतिबद्धता हो, तपाईँको पनि प्रतिबद्धता रहनेछ। त्यसमा हामी मिराको बाहेक अरू कुरा गर्दैनौँ है। त्यो चाहिँ मैले गर्नुपर्ने सानो सहयोग त्यही नै हुन सक्ला, त्यो अन्त केही सक्दिनँ म।
धेरै धेरै धन्यवाद, त्यति गरिदिनु भयो त भइगयो।
फेरि अरू जस्तो म पनि रिसर्च गर्नेमा चाहिँ पर्दिनँ क्या खासमा, नराम्रो मानिन्छ हेर्नु न, रिसर्च नै गर्दिनँ कहिले पनि। केही रिसर्च नगरी म यत्तिकै सोध्नेमा पर्छु क्या, म पनि रिसर्च गर्छु गर्दिनँ,
गर्नुहुन्छ केही हदसम्म, अरू हेरिकन धेरै गर्नुहुन्छ,
हल्का गर्नुहुन्छ
हल्का धेरै।
अरू हेरिकन त धेरै गर्नु।
अब मैले पनि भन्नै पर्छ नभए अन्याय हुनसक्ला। म आफैले पनि ट्रेलर टिजर हेरिसकेको छु होइन, इभन गीत पनि रेस्पोन्स पनि राम्रै आएको छ। नयाँ च्यानल थियो,
त्यो त अपलोड भयो ट्रेलर टिजर
टिजर चाहिँ अपलोड भयो,
जे पाउँदै यत्र बेर।
होइन? मैले त गीत हेरेको हो कि टाइटल सङ।
त्योभन्दा अगाडि प्रोमो रिलिज भयो।
भइसक्यो नि।
प्रोमो रिलिज भएपछि हामी दुईजना बोलेको एउटा भिडियो रिलिज भयो। त्यस पछाडि बल्ल सङ, टाइटल सङ रिलिज भयो।
ए माफ गरिदिनु होला,
ओके, अब चाहिँ हामी मलाई नै आशा छ केही फरक हुनेछ भन्ने छ। के छ क्यारेक्टर यहाँको त्यसमा भन्, थोरै क्यारेक्टर मात्र खोल्न मिल्छ? कुन क्यारेक्टरमा आउँदै हुनुहुन्छ दुईजना?
मिल्दैन त, हामी बुढाबुढी हौँ
म चाहिँ बोलिनँ,
आहा
त्यसमा पनि।
म त्यति चाहिँ बोलौँ है।
आहा आहा
अब अरू अरू बोल्नुहुन्छ भने बोल्दा हुन्छ तपाईँले, म त अनुमति नै छैन। अनि मेकर तपाईँ हुनुहुन्छ।
बोल्नु बोल्नु होइन, बोली सुन कति बोल्न मन लाग्छ। अब कहाँ हजुरलाई नबोल्नुहोस् भन्न त कहाँ सक्छु त नि।
होइन, अब स्टोरी नै खोल्न मिलेन होइन, क्यारेक्टर चाहिँ बुढाबुढी।
क्यारेक्टर चाहिँ श्रीमान श्रीमतीको नै छौँ हामी त्यसमा सती सावित्रीमा। तर अब समग्रमा अब अहिले सबै कुरा भनिदिइरहँदाखेरि चाहिँ फेरि भोलिका दिनमा गएर दर्शक महानुभावहरूले अलिक अब फितलो होला, खल्लो होला होइन हेर्नलाई।
आहा आहा आहा
अब एउटै कुरो चाहिँ म के भन्छु भने नारी प्रधान छ, नारी प्रधान छ, नारीकै दुःख व्यथालाई चाहिँ समेटिएर चाहिँ निर्माण भएको सती सावित्री हो।
आहा। स्टोरी तपाईँलाई साँच्चै मनदेखि मन पर्यो हो?
एकदमै एकदमै एकदम।
जस्तो तपाईँले अघि भन्नु औँलामा गर्नेमा पर्छ भनेर,
मैले गन्दै जाँदाखेरि सती सावित्री पनि आउँछ त्यहाँ।
तपाईँको औँलामा पर्छ अनेस्ट
पर्छ, मेरो यहीँ पर्छ, कहाँ म होला मात्रै।
है, यो यथार्थ हो।
यथार्थ एकदम। मैले यो चाहिँ मैले छातीमा हात राखेर भनेको छु, राम्रो छ सती सावित्री।
ए मलाई पनि मन पर्यो, मैले हेरेको छु।
यस्तो हो, मलाई पनि स्क्रिप्ट राइटर हाम्रो शिव शर्मा दाई हुनुभयो, उहाँले सुनाए मध्ये स्टोरीमा सबैभन्दा बेस्ट लागेर मैले यो स्टोरी छानेको।
ओके, अब एकदम अन्तिममा छौँ हामी, एकैछिन रमाइलो गरेर जान्छौँ है। यहाँ पोल खोल्न सक्छ, पोल खोल्दा केही फरक पर्दैन है। सेटमा ढिलो पुग्नेको दुईजनामा?
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
म त नै
अस्ति लास्ट टाइम को छिटो पुगेको थियो?
अस्तिको आइयामा यस्तो के यो अस्ति हिजो नभनिकन
म।
समग्रमा
समग्रमा भन्नुपर्छ यस्तो बेला।
यस्तो हो, फेरि मलाई दाइले नै छुट दिनुभएको छ र रातभरि काम गर्छु नि त, त्यही भएर मलाई यति बजे तक आउँदा हुन्छ, 9-10 बजे आइदिँदा हुन्छ। मलाई 10 बजेभन्दा अगाडि दाइले, शिव दाइले कल गर्नुहुन्न एकचोटि। अब त्यो त अब 10 बजे त मेरो लागि बिहानको 6 बजेको
अब यहाँ त यस्तो भएको छ, कि हिजो एबाउको सुटिङमा गएको थिएँ म। एबाउको सुटिङमा जाँदाखेरि पनि कस्तो भयो भने पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि सबै टेक्निसियन, मेकअपहरू, आर्टिस्टहरू सबै अलरेडी स्पटमा पुगिसकेपछि बल्ल कलाकार टक्क गएर मेकअप गरेर काम सुरु हुने। अहिले त ठ्याक्कै त्यसको उल्टो छ। अहिले कलाकार गएर चाहिँ वेट गर्नुपर्छ अनि चाहिँ मेकअप म्यान हल्लिँदै आउने हो आरामले, होइन?
है।
त्यस्तो त्यस्तो होइन।
होइन, म त त्यति बेला हुन्छ, त्यति बेला हुँदा पनि थाहा छ उहाँको डाइलग जहिले पनि, सती सावित्रीमा त यिनी यस्तो गर्दैन, तिनी त बिहानै 6 बजे उठ्थिन्।
आफ्नो प्रोजेक्टमा त फेरि एकदमै हो नि त।
यस्तो नि त, सती सावित्रीमा त अघिल्लै दिन काभ्रे गएर बसेको हुन्छ, उठ्नै पर्यो, रातभरि काम गरेको हुन्न।
अनि त्यसपछि अब पहिला पहिला अब पहिला कि अहिले पनि कुरा गरौँ, जस्तै कसो हुन्छ अब कुरामा अब म आफूले आफूलाई सिनियर भन्न खोजेको त होइन, तर पनि सन्दर्भ आउँदाखेरि सिधै भन्नुपर्दाखेरि त अब एलिनाजी भन्दा त सिनियरै हुनुभयो होइन, कलाकारिता क्षेत्रको सन्दर्भमा त होइन।
हो हो,
अब म गएर उहाँलाई कुरेर बसिरहनुपर्छ टुहुरीमा, उहाँ आरामले आउनुहुन्छ
आरामले होइन बिचरा, कति गाह्रो होइ होइ आएकी हुन्छु म बिचरी,
अनि उहाँ आइसकेपछि बल्ल अनि सुट सुरु हुन्छ। अनि अब कतिपय कहिलेकाहीँ चाहिँ कस्तो संजोगवश कस्तो भइदिन्छ नि, उहाँ बिनाको मेरो सुट हुन्छ अरू आर्टिस्टसँग टच भएर, त्यतिखेर चाहिँ म व्यस्त हुन्छु, होइन भनेदेखि त मैले त उहाँलाई कुरिराख्ने हो।
जे पायो त्यही यस्तो नगर्नु।
गाली खाइन्छ भन्नै पर्छ।
सत्य कुरो त मैले भन्नै पर्छ।
अल्छीको दुईजनामा?
अल्छी म उहाँभन्दा त म धेरै जाँगरली छु है, छु है।
यो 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 यसको एन्सर चाहिँ रञ्जितजीलाई छोडिदिनु,
मेरो सोध्ने मात्र काम हो।
तपाईँले मनन गरिदिनु भयो भने पुग्छ।
ए हुन्छ।
को अल्छी भनेको देखिरहनु भएको छ,
झुटको धेरै बोल्ने?
झुट त बोल्दैन म।
नबोल्दैन त्यसो।
अब थाहा पाइहाल्नु भयो।
अब ए मेरो प्याच प्याच बोल्ने बानी छ, त्यो त तपाईँलाई थाहा छँदैछ, तर
ए चोरको खुट्टा काट भन्दा खुट्टा ताने आएको होइन।
यस्तो हो के, घुसघुसेले ताल पार्छ, चकचकीले गाल पार्छ।
गायिका गीत पनि ठ्याक्कै लाएर होइन, हे राखिदियो भने त अहिले गीत बनिहाल्छ होला। होइन, अगाडि हेर आएको त गीतै हुन्थ्यो अहिले।
त्यो पनि
अनि घुसघुसेले के अरे, घुसघुसेले ताल पार्छ गाल पार्छ,
ताल पार्छ, चकचकीले गाल पार्छ।
घमण्डीको दुईजनामा?
मातु खाने
माथु खाने
घमण्डी हामी छैनौँ दुवैजना घमण्डी त। त्यो फेरि आफूले आफूलाई भन्नु पनि उचित नहोला, तर अब कस्तो भने छुइनँ नै छैनौँ नि, त्यही भएर भन्न
टेक कसले धेरै खाने
मैले खान्छु बढी टेक, उहाँ त वान टेक गर्नुहुन्छ।
हो र? हो।
होइन होला।
उहाँ वान टेक हो क्या, बुझ्नुहोस् न तपाईँ आफै।
ए तपाईँले यस्तो सिरियस गफलाई मजाक बनाएर बुझ्दैन र साँच्चै मैले टेक खान्न।
त्यो त स्पोर्टमा आउनु भयो भए थाहा हुन्छ सुटिङ हुँदा।
को यतिकै बस्दा बस्दै निदाइदिने? को भन्नु यस्तो देखाउनु को है?
त्यो चाहिँ म सोध्छु, किनभने कामको थकान हुन्छ मलाई बढी, अनि बढी प्रेसर हुन्छ। म यस्तो कि बसी बसी नै निदाइदिन सक्छु कि यतिकै यतिकै निदाइदिन सक्छु। अनि त्यसपछि गएर अनि विनोद सर टेक भनेपछि ल ल भनेर उठिदिन्छु। त्यस्तो म छु है, म त्यहाँ पनि म किनभने मलाई ठाउँमा, किनभने मलाई एकदम, किनभने शरीर हेल्दी हुनको लागि निन्द्रा पनि अति आवश्यक कुरा हो, जरुरी छ।
जरुरी छ।
त्यो पनि प्रोटिन हो क्या शरीरलाई, म त्यो त्यसरी लिन्छु त्यसलाई, निन्द्रालाई। अनि यसको अर्थ यो अल्छी होइन, किनभनेदेखि अल्छी भनेको त्यो मान्छे हो जो चाहिँ बिना काम केही छैन, राति पनि सुतिएको छ, दिउँसो नि सुतिएको छ, भात खाने बित्तिकै सुतिएको छ, त्यस्तो चाहिँ अल्छी हो। हामी चाहिँ कस्तो भने कामको चपेटामा हामीलाई धेरै प्रेसर हुन्छ नि त, दौडिने यता दौड उता दौड, निन्द्रा पुगे हुँदैन, कता दौड। अनि अर्को कुरो के हुन्छ भनेदेखि अब म्युजिक भिडियोभन्दा पनि बढी थकान चाहिँ सिरियलमा हुन्छ कि, मैले त्यो फिल गरेको कुरा। किनभने नि म्युजिक भिडियोमा मेन्टली प्रेसर हुँदैन, किन भन्दा म्युजिक भिडियोमा डायलग कण्ठ गर्नु पर्दैन होइन।
पर्दैन, हो,
त्यहाँ चाहिँ गीत सुन्यो, गीतमा मुख चलाइदिए पुग्यो होइन, अनि त्यो त्यति साह्रो हुँदैन। अब डान्सिङ बिटमा थाक्नु छुट्टै कुरा हो, होइन भने खासै थकाइ फिल हुँदैन म्युजिक भिडियोमा चाहिँ। तर सिरियलमा मुभीमा चाहिँ एकदम थकान महसुस, किन भनेदेखि त्यो डायलग दिमागमा प्रेसर पर्छ क्या, त्यो डायलग कण्ठ गर, त्यो कण्ठ
यस्तो गाह्रो हुन्छ रुँदा रुँदा अझ।
तुरुन्तै कण्ठ गर, तुरुन्तै बोल, यो यसमा हामी स्ट्रेस दिन्छौँ नि त दिमागलाई। अनि अब त्यसमा फेरि अब त्यो बोल्नु त छँदैछ, अनि फेरि उठिरह,
एक्सप्रेसन दियो त्यो अनुसार।
अनि फेरि अब आँसु झार रोऊ, आँसु झरिसकेपछि त्यसैमा आफैमा कमजोरी फिल महसुस हुन्छ, जिउ थकान महसुस हुन्छ होइन। अब जस्तै पहिला पहिला त अब केही हुन्न थियो, आजकल चाहिँ मलाई कस्तो हुन थाल्यो भने त्यो धेरै स्याड सङ्गहरू मैले खेलेकोले पनि होला होइन, आँसु अहिले त आँसु झरेर अभिनय गर्नु पऱ्यो भने बेलुका टाउको दुख्छ मलाई, त्यस्तो गाह्रो हुन्छ कि। अनि त्यसले गर्दाखेरि मलाई एकदमै गाह्रो भयो धेरै। आज दिनभरि मैले चाहिँ आँसु झारेर चाहिँ एक्ट गरेको छु भने म बेलुका गएर स्टिम लिन्छु कि, त्यस्तो पनि भएको छ।
कसले धेरै कमाउने?
औ यो त उहाँले नै कमाउनुहुन्छ होइन, उहाँले कमाउनु
उहाँले कमाउनुहुन्छ। नै नै उहाँले कमाउनुहुन्छ।
त्यो त देखिन्छ है ठ्याक्कै हातमा घाँटीमा।
कसरी नक्कली पनि त हुनसक्छ,
मेरो केही छैन नि त,
आफू ओरिजिनल भएर लुगा राखेर आयो म नक्कली भएर लगाएर
जे पाऊ त्यही।
बालेन शाहलाई कसरी चिन्नुहुन्छ चिन्दाखेरि?
आएँ। बालेन शाहलाई एउटा हिम्मत भएको नेतृत्व गर्न सक्ने व्यक्तित्व लिन्छु।
Harka Sampang,
Same person,
Rabi Lamichhane.
अलिकति कम हो कि जस्तो लाग्छ कहिलेकाहीँ त। हुन त अब एउटा मलाई चाहिँ मैले यो भन्ने पनि गरेको छु, कसैले केही चिजलाई परिवर्तन गर्न खोजिएको छ र गर्न चाहेको छ भने चाहिँ त्यो व्यक्ति चाहिँ त्यो परिवर्तन गर्न खोजिएको सेक्टरको चाहिँ माथिल्लो तहमा पुगेपछि मात्रै त्यो गर्न सक्छ नि त होइन। जस्तै अब भोलि मैले चाहिँ देशलाई नै राम्रो बनाउन चाहन्छु भने म पहिला प्रधानमन्त्री हुनु पऱ्यो कि, त्यसपछि हो कि मैले सिस्टमलाई म ल्याउनु सक्छु। अब म बाटोमा बसेर चाहिँ यसो यसो गरेर बसेर त के कामै छैन होइन, त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो नेतृत्व ठाउँमा पुग्ने प्रयास जारी गर्नुभएको जस्तो चाहिँ लागिरहेछ मलाई रवि लामिछाने होइन। सायद त्यो ठाउँमा पुग्नु भइसकेपछि चाहिँ केही गर्नुहुन्छ जस्तो पनि मेरो मनले कता कता भन्छ। फेरि कता कता फेरि सङ्गत त राम्रो छैन नि त, अरू पार्टीको अब पार्टीमा गइसकेपछि त अरू पार्टीसँग सङ्गत हुँदै जाने त हो नि होइन। सङ्गत गुनाको फल भने जस्तो भोलि गएर फेरि मन मोडिने हो कि, मन मोडिसकेपछि फेरि उहाँ पनि पुरानै उहाँहरू जस्तै हुने हो कि भन्ने पनि कता कता डर पनि लाग्छ। त्यसरी चिन्छु म।
राजेश हमाल।
राजेश is great, मनपर्छ एकदमै, उहाँको व्यक्तित्व एकदम राम्रो छ। सिधै भन्ने हो भनेदेखि मैले मेरो कलाकारिता क्षेत्रमा चाहिँ म इन्सपायर्ड भएको चाहिँ कलिउडमा चाहिँ राजेश दाइ नै हो हुनुहुन्छ। र त्यसपछि गएर मैले अब छिमेकी भनौँ, छिमेकी राष्ट्र नै भनौँ होइन, र इन्डिया अब बलिउडमा को कुरा गर्ने हो भने म बढी मात्रामा आमिर खानप्रति चाहिँ म अलिकति झुकाव छ मेरो। उहाँको काम गर्ने शैली, उहाँको जो अभिनयको अब होइन त्यो दक्षता, त्यो ती चिजहरू चाहिँ म हेर्छु। मन त सबैजना पर्नुहुन्छ, जस्तै सलमान खान पनि राम्रो हुनुहुन्छ, हाम्रो शाहरुख खान पनि राम्रो हुनुहुन्छ, सबै ठिक छ। तर पनि सलमान खान, शाहरुख खान उहाँहरू चाहिँ कमर्सियल्ली हुनुभयो, तर आमिर खान को चाहिँ एउटा के शैली चाहिँ मलाई मनपर्छ भनेदेखि कलाकारिता क्षेत्रमा लागेर पनि हामीले समाज परिवर्तन गर्न सक्छौँ, राम्रा कुराहरू दिन सक्छौँ, ती कुराहरूले चाहिँ भोलिका दिनमा गएर समाजमा राम्रो असर छोड्नुपर्छ हामीले भन्ने खालको चाहिँ पन उहाँमा देख्छु। र उहाँका चलचित्रहरू प्रायः त्यस्तै प्रकारका पनि छन्, सन्देशमूलकहरू रहन्छ है त्यो भित्रका अरे।
सन्देशमूलक रहन्छन् प्रायः चाहिँ।
त्यसले गर्दाखेरि अहिले मैले मिरामा पनि त्यस्तै त्यही कुराहरूलाई चाहिँ मैले बढी समावेश गरेको छु होइन। किनभने अब ट्विस्ट त आफ्नो ठाउँमा छँदैछ, तर मैले सन्देश दिनुपर्छ। मेरो मिरा, अब मेरो मिरा आइसकिसके पश्चात भनेको एक भागबाटै चाहिँ दर्शकहरूले फिल गरिहाल्नुहुन्छ कि यो चाहिँ सन्देशमूलक चलचित्र हो, म सिरियल हो भनेर। यति राम्रो मैले चाहिँ म्यासेज दिएको छु। अब मैले आफूले आफूलाई त भन्नु त भएन, तर हेर्नुहोस् अहिलेको जेनेरेसनलाई टच हुने मैले कुरा चाहिँ एक भागमा हानिदिएको छु।
सफलताको शुभकामना अहिले नै भने मैले।
धन्यवाद हजुर।
पल्सा
पल्सा राम्रो कलाकार, राम्रो लाग्छ।
धेरैले रियल हिरो भन्छन् नि, मान्नुहुन्छ?
हजुर अँ मान्छु।
रेखा थापा,
हिम्मतवाली एकदमै मनपर्छ।
समीक्षा अधिकारी,
समीक्षा नि हिम्मतवाली। त्यत्तिको हिजो उसको लाइफमा जे घट्यो त्यो कुरालाई पार गरेर यहाँ आउनु भनेको सानो कुरा होइन। एउटा छोरी मान्छेले मलाई एकदम हिम्मतवाली लाग्छ, जो कोहीले सक्दैन।
आफैले आफैलाई सक्दैन, त्यो चाहिँ यथार्थ हो, त्यो चाहिँ यथार्थ हो। धेरैजना सायद डिप्रेसनको शिकार होइन, सायद यो क्षेत्रबाट पर
हो होइन, मरिन्छ जो के
है,
त्यस्तो भइसकेपछि गाह्रै हुन्छ के।
तर कमब्याक गर्नु धेरै ठुलो कुरो हो।
त्यही त
हिम्मतवाले मान्नुपर्छ। आफैले आफैलाई हेर्दाखेरि ऐनामा
अभागी
त्यस्तो कहिले सोच्नु हुँदैन,
हो, म त अभागी नै छु।
त्यस्तो कहिले सोच्नु हुँदैन। मेरो चाहिँ नजरमा है, मेरो चाहिँ नजरमा के हुन्छ, हामी मनुष्य जतिको भाग्यमानी कोही पनि होइन। मानव चोला लिएर धरतीमा आउनु नै एकदम ठुलो भाग्यमानी हो।
पक्कै पनि,
र त्यसमा पनि फेरि हाम्रा सबै हात खुट्टा सबै सकुशल हुनु नै त्यो झन् एकदम भाग्यमानी।
पक्कै पनि। त्यही माथि यति धेरै दर्शकको माया पाउनु अर्को भाग्यमा मैले पाउन सकेसम्म जति कोसिस पनि पाइरहेको छैन मैले त,
माया त्यो त झन् अब त्यसमा त सुन्न सुवर्ण तपाईँ हामीलाई टपिसक्नुभयो,
पाउन त
जुन सम्भव छैन।
होइन, टपिसक्नु भएको छ,
एकदम धेरै खुसी लाग्यो, फेरि भेट्नेछौँ, यो प्रतिबद्धता छ। मिराको कुरा मलाई पनि गर्न मन छ, किनभने समाज सुधार कुरा छन् भने म पनि जोडिन पाऊँ होइन, किनभने हाम्रो दायित्व पनि हो होइन। हामीलाई भाइरल पपुलर कुन कुन शब्दले वर्णन गर्न पाइयो होइन, त्यसले मात्र हामीलाई पुग्दैन होइन।
पुग्दैन।
पैसा जरुरी छ सबै थोकको होइन पनि, तर जरुरी के छ समाजलाई थोरै पनि सन्देश दिउँ होइन।
हो,
म जहिले पनि भन्छु, म प्रायः मेरो सोमा म स्टोरी किन धेरै खोल्छु तपाईँहरूको, अथवा किन म दुःखको कुरा सोध्छु भन्दाखेरि चाहिँ कोही एकजनाले पनि यो सो हेरेर मेरो पोडकास्ट सुनिदिएर हेरिदिएर चाहिँ आफ्नो वे चेन्ज गर्छ भने म सफल हो होइन।
एकदमै
त्यहाँ कति भ्युज आउँछ, मैले कति डलर कमाउँछु सेकेन्ड कुरा हो होइन। तर टु बी अनेस्ट यथार्थ चाहिँ त्यही हो चाहिँ एकजनाले पनि लाइफ चेन्ज गर्यो भने मलाई खुसी मिल्छ होइन। अनि म कतै जान्छु अनि कतै म्यासेजहरू आउँछ तपाईँको सो कस्तो मनपर्छ, आउन मन छ, मेरो दुःख पोख्नु मन छ, म आभारी छु उहाँहरूप्रति चाहिँ। अनि मैले अहिले बारम्बार चाहिँ मेरो प्रोग्रामको प्रमोट गरिरहेको छु कि लास्टमा चाहिँ मैले पनि एउटा सो ल्याउँदैछु जो एकदम दिनदुखी अथवा जसले चाहिँ मिडियासम्म आइपुग्न गाह्रो छ अथवा लाइमलाइटमा आउनुभएको छैन, गाउँतिरै हुनुहुन्छ, तर उहाँलाई पनि आफ्नो स्टोरी सुनाउन त मन होला नि त होइन। कुनै जमानामा लेखेर पठाइन्थ्यो, कसैले पढ्नुहुन्थ्यो, अब आफ्नो कथा आफै भन्ने। सो मेरो कथा म भन्छु।
अग्रिम शुभकामना,
Thank you so much. त्यो चाहिँ म चाँडै नै लन्च गर्दैछु।
एकदम राम्रो।
मेरो कथा म भन्छु, तपाईँहरूको ठाउँमा आउँछौँ, तपाईँहरूको स्टोरी सुन्छौँ, म आउँछु सुन्नको लागि, चाँडै नै लन्च गर्दैछु होइन। एचु प्रयोग गर्नुभयो, कस्तो लाग्यो?
राम्रो छ, ठिक छ, राम्रो छ त्यो एकदम। एचु हेयरअयल धेरै राम्रो छ, मैले प्रयोग गरि नै रहेको छु। र एचुको एउटा इथिक्स मलाई एकदम मनपर्छ उहाँको, मैले पहिला पनि भनेको थिएँ। त्यहाँ के उहाँहरूको इथिक्स चाहिँ एउटा के छ, एकदम राम्रो पोइन्टेड चाहिँ कुरा के भने, पलाउनतिर भन्दा झर्नतिर रोक्नुहोस्।
पक्कै पनि
हाम्रो दिनमा यति कपाल झर्छ नि, र त्यो कपाल काउन्ट गर्ने हो भनेदेखि त्यो दिन दिन नै काउन्ट गर्दै जाने हो भनेदेखि हामी आत्तिन्छौँ। पहिला तपाईँ कपाल झर्न रोक्नुहोस्, त्यसपछि मात्रै पलाउनतिर जानुहोस्। अनि त्यो कुरा चाहिँ साह्रै राम्रो लाग्छ मलाई, किनभने हुन पनि हो नि, झर्न रोकिसकिसकेपछि त भएको त पहिला बचाऊँ न, अनि त्यसपछि पलाउँ।
पलाउँ। सो सरी टु से अनि क्षमा प्रार्थी पनि छु। आज चाहिँ मैले यहाँहरूलाई गिफ्ट दिन पाइनँ, मौखिक रूपमा गिफ्ट रहेको छ, म यहाँको लोकेसनमा डेलिभरी गराइदिन्छु म है, म हजुरहरूको लोकेसनमा पठाइदिन्छु म है।
त्यो त गर्नुपर्छ।
आज एकदम बिहान भयो नि त सुटिङ होइन, यो लगातार हाम्रो बिहान धेरै भइरहेछ क्या, हामीले अस्ति लक्ष्मीलाई पनि दिन पाएन, यो बिहान बिहान भइरहेको छ, म लोकेसनै पठाउनेछु।
स्योर।
एन प्लस युज गर्नुभयो म्यामले, कस्तो लाग्यो?
गर्ने त एकदमै दामी लाग्यो मलाई चाहिँ। मैले चाहिँ के के गरेको भने
त्यो स्याम्पू हो, त्यो चाहिँ
ए न एन प्लसको चाहिँ
त्यो तेलै हो।
मोइस्चराइजर
मोइस्चराइजर
ए ए ए
अनि फेसवास
फेसवास
ए ए ए
अनि सनब्लक क्रिम युज गरेको थिएँ मैले।
सनब्लक।
त्यो चाहिँ लेडिजहरूले मात्रै गर्ने हो?
होइन,
हजुरले नि हजुरको हातमा परेन होला, त्यो म पठाइदिन्छु त्यो पनि है।
मैले परेको छैन, तपाईँले लौ न यतै।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। त्यो सनब्लक क्रिम चाहिँ 30% मात्र रहेछ, त्यो 100% भएपछि चाहिँ अझै बवाल हुन्थ्यो जस्तो लाग्यो।
मसँग छ अहिले लिएर जानु होला।
ए हो र? मलाई कस्तो लाग्यो भन्दा अरू सनब्लकहरू युज गरिसकेपछि हल्का सेतो सेतो त्यो पछि के घाममा हिँड्दाखेरि सेतो सेतो देखिने त्यो समस्या हुन्छ। यो चाहिँ यस्तो मजाले बस्दिने, चिल्लो, केही पनि त्यो सेतो सेतो त्यस्तो फुस्रो केही पनि नहुने क्या, राम्रो लाग्यो मलाई।
हुन्छ, सकेपछि भन्नु होला, म पठाइदिन्छु।
मैले अँ भन्छु भन्ने सोचेको थिएँ।
हुन्छ, सकेपछि भन्नु होला, पठाइदिन्छु। हस्, धेरै धेरै धन्यवाद, सफलताको शुभकामना सत्य सावित्रीलाई पनि।
हस्, thank you.
So हामी फेरि कुरा गर्नेछौँ, तर पनि अग्रिम शुभकामना छ मेरालाई पनि।
हस्, thank you, thank you so much.
So फेरि भेट्नेछौँ हामी, यो भेटलाई क्रमशः राख्नेछौँ।
हस् हस्, thank you.
Okay छ त।
सो अन्तिममा जाँदा जाँदै दुवैजना एकै स्वरमा सत्य सावित्रीको लागि एउटा लाइन बनाएर जानु होला।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। हामीले आउँदो आइतबारबाट हरेक आइतबार आउने गरी सती सावित्री नामक सिरियल चाहिँ तपाईँहरू माझ लिएर आउँदैछौँ र जुन चाहिँ सती सावित्री अफिसियल युट्युब च्यानल मार्फत तपाईँले हेर्न पाउनुहुनेछ र हाम्रो यो सती सावित्रीलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला, हेरिदिनु होला, राम्रो नराम्रो के छ कमेन्ट बक्समा लेखिदिनु होला। अझै हामीले के गर्दाखेरि चाहिँ उत्कृष्ट हुन्छ सिरियल त्यो पनि हामीलाई जानकारी दिनुहोला। तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी हाम्रो सिरियललाई चाहिँ आगामी दिनमा राम्रो बनाउँछौँ भन्ने चाहिँ तपाईँहरूलाई विश्वास दिँदै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। Thank you so much.
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म कलाकार एलिना रायमाझीको नमस्ते। हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब मार्फत सती सावित्री सिरियल लिएर हामी आउँदैछौँ, आइरहेका छौँ। सम्पूर्णले एकचोटि हेरेर के लाग्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। किन भन्दा हजुरहरूले दिएको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। एकदमै हामीलाई हजुरहरूको मायाको खाँचो छ, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
एउटा अनुमति लिएँ मैले है त, हजुरको ट्रेलर अथवा टिजर चाहिँ हामी प्रोग्राममा पनि बजाउँछौँ है, सहयोगको लागि।
त्यो त त्यति त गरिदिनु परिहाल्यो नि।
हस्, thank you.
मैले नि यति गरिदिनु न भन्नेवाला थिएँ, हजुरले नि आफै भन्नु आमा कति ज्ञानी यार।
हस्, thank you. छुट्टिन्छौँ अब हामी।
हस्, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. विश्वास दिँदै अघि बढ्दै।